यहाँहरू दुवैजनालाई आजको क्रिस्चियन सरोकारको विशेष संवादमा स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा गृह मन्त्रालयद्वारा पछिल्लो समय देशभरिकै सिडिओ कार्यालयमा सर्कुलर भएको एउटा पत्र पढ्न चाहन्छु, त्यस पछाडि हामी विषयवस्तुमा प्रवेश गरौँ। नेपाल सरकार गृह मन्त्रालय, शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखा, मिति 2080 12 महिना 25 गते। विषय आवश्यक, विषयभन्दा अगाडि पत्र सङ्ख्या 1786, विषय आवश्यक कारवाही सम्बन्धमा श्री जिल्ला प्रशासन कार्यालय सबै भनेको देशभरिकै 77वटा जिल्ला प्रशासन कार्यालय सिडिओ। प्रस्तुत विषयमा विभिन्न जिल्लाहरूमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा संस्थाहरूले धार्मिक सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको र त्यस्ता धार्मिक प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भएका विदेशी नागरिकहरू गैरकानुनी रूपमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तन गर्ने कार्यमा समेत संलग्न हुने गरेको, साथै कतिपय विदेशी नागरिकहरू बिना प्रवेशाज्ञा हिँडडुल गर्ने गरेको पाइएकोले विदेशी नागरिकहरूको कानुन विपरीतका गतिविधिहरूको सूक्ष्म निगरानी गरी आवश्यक कारवाही गर्नुहुन आदेशअनुसार अनुरोध छ। अशोक कुमार आचार्य, शाखा अधिकृत, जिल्ला प्रशासन कार्यालय धनकुटा, दर्ता नम्बर 785, दर्ता मिति 2080 12 महिना 26 गते। पत्र सर्कुलर भइसके पछाडि कहीँ कतैबाट यो लिक भएको देखिन्छ, सोसियल मिडियामा आयो होइन, त्यस पछाडि देशभरि यो फैलियो, के प्रत्येक जिल्लाभरिकै 77वटै जिल्लामा सिडिओ कार्यालयलाई सर्कुलर गर्यो र त्यस पछाडि कहीँ कतै लिक भइसके पछाडि क्रिस्चियनहरूले, पास्टरहरूले देश विदेशमा पनि यो धेरै चासोको विषय बन्यो। यो पत्रमाथिको धारणा के छ? यहीँबाट आजको प्रश्न, आजको संवादलाई सुरुवात गरौँ।
होइन, अब यो अहिले चाहिँ साधारण देखिन्छ, सरसर्ती हेर्दाखेरि यो चाहिँ विदेशीहरूलाई भिसा नभएकाहरूलाई हो कि जस्तो देखिन्छ। तर अब नेपाल चाहिँ यो ओरल कल्चर भएको कारणले गर्दा यो लेखाइको जता मन लागे त्यतै पल्टाउन सकिने प्रकारको छ। यो एउटा ठुलो योजनासहित निकालिएको देखिन्छ। तपाईँले सरसर्ती हेर्नुभयो भने त्यहाँ पहिला त कुनै पनि प्रकारको धार्मिक गोष्ठीदेखि नै सुरु गरिएको छ, सेमिनार प्रशिक्षणदेखि सुरु गरिएको छ। त्यहाँ विदेशीको कुरै छैन। माथि त तपाईँको सिधै कारवाही गरिपाउँ, सबै क्रिस्चियनलाई कारवाही गरिपाउँ भन्ने प्रकारले लेखे जस्तो देखिन्छ। त्यसपछि त्यसलाई लिएर गएर विदेशी नागरिक लेखिया छ। त्यसपछि अन्तिममा गएर फेरि भिसा नभइकन इलिगल भन्नेहरूलाई भनेर लेखिएको छ। यो तीन प्रकारको आक्रमण एकैचोटि भए जस्तो देखिन्छ। मेरो विचारमा यो चाहिँ नेपाली क्रिस्चियनहरूको लागि मात्रै नभएर सबै धर्मको लागि हो, तर अहिले हामी अल्पसङ्ख्यक भएको कारणले गर्दा विशेषतया क्रिस्चियनहरूलाई नै फोकस गरेको देखिन्छ। किनभने यो तुरुन्तै इस्टरपछि गरिएको छ। इस्टरमा देशभरिबाट भइरहेको ठुलो प्रकारको एउटा जनप्रदर्शन जस्तै नै भएको छ। किनभने इस्टर त तपाईँको येशू क्रिस्ट बौरी उठ्नुभएको सबैभन्दा ठुलो चाड हो, फेस्टिभल भनौँ न,
सङ्घीय राजधानी काठमाडौँमा इस्टरको दिन यो चैत्र 18 गते होइन, 20,000 25,000 मास त्यहाँ आयो नि त।
हो नि। अब यो सहरै छोपिने गरी, बाटै छोपिने गरी, कुनै पनि गल्ली बाँकी नराखिकन क्रिस्चियनहरूले पदयात्रा गरेर एउटा प्रार्थनासहित पदयात्रा गरेका छन्।
त्यो पनि क्रिस्चियनहरूको सहभागिताको लाग्छ 2 देखि 3% मात्र सहभागी भयो भन्ने बुझिन्छ।
त्यही 2-3% होला, 2-3% होला। किन होइन, त्यो त होइन, त्यो सम्भव नै छैन होला, ठाउँ पनि छैन त्यत्रो हटाउने।
5% 10% मात्र भई सहभागिता भइदिएको भए त सायद त्यहाँ ठाउँै पुग्दैन होला होइन प्रदर्शनी मार्गमा।
अब त्यो भित्र त्यति साह्रो ठाउँ थियो, मान्छेहरू आउँदै जाँदै गर्नुपर्ने थियो, सबै आएको भए त त्यस्तो ठाउँै छैन। त्यो रत्नपार खुल्ला मन सबै दिए नि, हामी त्यहाँ अटाउनेवाला छैनौँ होइन। त्यसरी वृद्धि भइरहेछ। तर केही पर्सेन्ट, 1-2% आउँदैखेरि चाहिँ सबैको मुटु कामे जस्तो देखिन्छ। त्यसले गर्दा यो चाहिँ एउटा नियोजित प्रकारले गरिएको एउटा धम्क्याउने कुरा हो। क्रिस्चियनहरू त के धम्किन्थे र, ज्यान प्रभुलाई दिइसकेका, जिउने म होइन क्रिस्टमा जिउनुहुन्छ भनेर लागिसकेकाहरू त को पछि हट्छ र, तर पनि तर्साउन कोसिस गरे जस्तो देखिन्छ।
म टङ्क सुवेदीज्यूकहाँ आउन चाहन्छु। यहाँ चाहिँ क्रिस्चियन समुदायको एकजना दिग्गज व्यक्तित्व, लामो समयदेखि यो धर्म तथा आस्थाको अभ्यासको पक्षमा यहाँ पैरवी गर्दै आउनुभएको, यहाँसँग यो लामो अनुभव पनि छ। यो जुन पत्र अहिले मैले पढेँ, गृह मन्त्रालयद्वारा देशभरि सर्कुलर भएको सिडिओ कार्यालयलाई जुन पत्र पढेँ, यो पत्र यहाँले कसरी बुझ्नुभयो? यसप्रतिको यहाँको टिप्पणी के छ?
यो चाहिँ निकै गम्भीर छ। पहिलो कुरा, यो सामान्य एउटा निर्देशन ठुलो कुरा होइन भन्ने खालको होइन, यो अत्यन्तै गम्भीर, त्यति मात्र होइन, गम्भीर प्रकृतिको छ।
त्यति मात्र होइन,
र यो यसमा शङ्का गर्नुपर्ने ठाउँ धेरै छन्। यो अन्तर्राष्ट्रिय पोलिटिक्ससँग पनि लिङ्क्ड भएको हुनुपर्छ र यस्तो बेलामा आएको छ। महासचिवज्यूले भर्खरै भन्नुभयो क्रिस्चियनहरूको प्रदर्शनी जस्तै भयो इस्टरमा, जुन चाहिँ 5% भन्दा कम्ती मान्छे उपस्थित हुँदा त त्यति धेरै छ भने सबै भेला भइदिए कति होला।
इस्टरमा
यो अब एक हिसाबले नेपाललाई हिन्दू राज्य कायम गर्नुपर्छ, धर्म परिवर्तन गर्न दिनुहुन्न भन्नेहरूलाई ठुलो डर पनि भयो होला। डरको एउटा कारण पनि भएर अहिले आएको पनि हुनसक्छ। र अर्को चाहिँ यसमा अत्यन्तै कमजोर गृहमन्त्री भएको बेलामा यो आएको छ। हुन त धेरैले बलियो माने होलान्, तर उहाँ चाहिँ अत्यन्तै कमजोर हुनुहुन्छ। उहाँको कारणले संसद अधिवेशन पनि कामै नगरी
सञ्चालन हुन सकेको छैन, अवरोध भइरहेको छ, सञ्चालन भइरहेको छ।
अन्त्य नै भयो, अन्त नै गर्नु पर्यो। उहाँले संसदीय समिति फेस गर्न नसकेर, त्यो भनेको बलियो मान्छेको चिन्ह होइन, त्यो एकदम कमजोर भएको बेलामा पत्र आयो। धेरै शङ्का गर्ने ठाउँ छ यसमा चाहिँ को को इन्भल्भ छन्। अब यसको अलिकति ब्याकग्राउन्ड हेर्नुपर्ने हुन्छ। नेपालमा संविधान बन्दै गर्दा, संविधान बन्नुभन्दा अगाडिदेखि भारतको हिन्दुत्व मुभमेन्ट र प्रत्यक्ष रूपमा भन्दाखेरि बीजेपी पार्टी र आरएसएस को एकदमै ठुलो इन्ट्रेस्ट नेपाललाई हिन्दू राष्ट्र कायम राख्ने र अब चाहिँ हिन्दू राष्ट्रमा फर्काउने उनीहरूको उद्देश्य नै छ। त्यसको लागि उनीहरू लागि परेर काम गरेका छन् र त्यो काम 2011देखि जुन जोड बलका साथ गरिँदै आएको छ, संविधानमा पनि त्यसको असर पर्न गयो र त्यसपछि कानुनमा त्यो स्पष्ट देखियो। र यस्तै किसिम प्रकृतिको एउटा परिपत्र एकपल्ट एनजिओहरूको बारेमा पनि आएको थियो। एनजिओहरूले धार्मिक क्रियाकलाप, एनजिओबाट परियोजना प्रस्ताव आउँदा धार्मिक क्रियाकलापहरूलाई चाहिँ अनुमति नदिनु भन्ने खालको त्यो एनजिओ आइएनजिओ दुवैलाई।
त्यसमा त आइएनजिओलाई पनि देखाएको थियो होइन, एनजिओ आइएनजिओ दुइटै,
र त्यो परिपत्रले अहिले आएर कतिपय धार्मिक काम गर्नकै लागि दर्ता भएका संस्थालाई समेत गाह्रो पर्ने परिस्थिति अहिले बन्यो। त्यसबेला त्यसलाई धेरै गम्भीर रूपमा लिएन, सामान्य परिपत्र, तर वास्तवमा त्यो संविधान र कानुनभन्दा नि बलियो भएर आयो। तपाईँले त्यो अरू कुरा हेर्नेवाला छैन, समाज कल्याणले अथवा जसले त हेर्नुपर्ने, ए मिल्दैन धार्मिक कुरा भनिदिइहाल्छ, सिद्धियो। अनि धेरै मुस्किल परिरहेछ धार्मिक संस्थाहरूलाई जुन चाहिँ एनजिओमा दर्ता भए अथवा आइएनजिओमा भए अथवा धार्मिक समुदायसँग मिलेर गर्ने काममा आइएनजिओहरूलाई पनि अप्ठ्यारो परिराखेको अवस्था छ। त्यस्तै प्रकृतिको यो पत्र हो। यसमा लेखिएको शब्दहरू ठिक छन्, बेठिक छन्, कानुनी छन्, गैर कानुनी छन्, यी कुरा यो एकातर्फ छ। तर यसको मोटिभ के हो, यसको उद्देश्य के हो र यो के भन्न खोजेको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि यसले चाहिँ अघि नै महासचिवज्यूले भन्नुभयो जस्तै त्यहाँ क्लियर स्पष्ट कुरा छैन। गैर कानुनी रूपमा नेपालमा बसेकालाई कारवाही गर्नु भनेर लेख्नु पर्दैन, त्यो कानुनले भनेको छैन। गैर कानुनी बस्नेलाई त त्यसै कारवाही हुन्छ नि, त्यो गृह मन्त्रालयले परिपत्र जारी गर्नु पर्दैन।
त्यो त भनिराख्ने पर्ने कुरै होइन नि,
भिसा नलिई कोही बसेको छ भने त्यसलाई त त्यसै कारवाही गरिदिने हो, त्यो धार्मिकसँग जोड्न पनि पर्दैन।
कानुन लाग्ने भयो त।
त्यस कारण यहाँ सरासर धार्मिक समुदायमाथि नियन्त्रण गर्ने प्रयास स्वरूप यो आएको छ। र अर्को कुरा, रिएक्सन आउँदाखेरि हामीले चाहिँ क्रिस्चियनहरूकोबाट रिएक्सन लिइरहेछौँ, अरू समुदायमा के भइरहेछ त हामीले त्यो चाहिँ त्यति सोचेका छैनौँ। उनीहरूलाई अब तराईतिर इस्लामिक समुदाय पनि ठुलै छ, उनीहरूका पनि सम्मेलनहरू हुन्छन्, त्यहाँ विदेशीहरू आउँछन्, बस्छन्, सहभागी हुन्छन्। पहाडतिर बुद्धिस्टका पनि हुन्छन् प्रशस्त, विदेशीहरू आउँछन्, टिचिङ गर्छन्, ध्यान गर्छन्, सबै गर्छन्।
सभा समारोह सम्मेलन त सबैको हुन्छ,
हिन्दूको त झन् प्रशस्तै आउँछन्। त्यस कारण कसलाई भन्न खोजेको स्पष्ट छ, क्रिस्चियनलाई हो, किनभने सबै धर्म परिवर्तन गराउने दोष क्रिस्चियनलाई मात्रै लगाइएको छ। तर कालान्तरमा यो कुरा चाहिँ अरूलाई पनि लागू हुन्छ। त्यस कारण अरू समुदायले पनि यसमा चाहिँ अहिले सचेत हुन आवश्यक देखिन्छ। र यो चाहिँ एउटा व्यक्तिको स्वतन्त्रतामाथि हनन हो। कुनै पनि व्यक्ति कुनै धर्ममा आस्थामा छ भने त्यो व्यक्ति जुनसुकै देशमा जाओस्, त्यही आस्था त्यो धर्म मान्ने मानिसहरूसँग सम्पर्कमा आउँछ,
उसले आफ्नो अभ्यास त्यो विदेशमा भए तापनि त्यो अभ्यास गर्न पायो, तर कानुन अनुसार, त्यसको कानुन अनुसार
गर्छ। धर्मको मात्रै कुरा छैन, पोलिटिकल्ली पनि बिजनेस कम्युनिटीका मान्छेहरू पनि जुन जुन आफ्नो आस्था हो, आफ्नो विश्वास हो, त्यही अनुसारका व्यक्तिहरूसँग लिङ्क हुन्छ, त्यहाँ गइन्छ, बसिन्छ, उनीहरूसँग काम गरिन्छ। अनि गोष्ठी, सेमिनार अथवा कलेजहरूमा, युनिभर्सिटीमा पढाउन जाने एक दुई हप्ता, एक दुई दिन, त्यस्तो बेलामा सामान्य टुरिस्ट भिसामै हो जाने। संसारभरि जहाँ पनि प्रचलन त्यही हो, नेपालमा पनि त्यही हो। यसको लागि छुट्टै रिलिजियस भिसाको प्रबन्ध सरकारले गरिदिएको भए त्यो अर्कै कुरा हुन्थ्यो। ठिक छ, रिलिजियस भिसा देऊ, रिलिजियस काम गर्नेले त्यो लिन्छन्।
त्यो सुविधा छैन नेपालको कानुनमा,
त्यो भए पनि त्यो छैन। र त्यो भए पनि एउटा टुरिस्ट नेपाल आउँदा चर्च जान पाउनु पर्यो, मस्जिद जान पाउनु पर्यो, गुम्बामा जान पाउनु पर्यो, र उसले त्यहाँ पर्यो, उसले त्यहाँ अभ्यास गर्न पाउनु पर्यो, उसले आफूले जानेको कुरा आफ्नो समुदायलाई सिकाउन पनि पाउनु पर्यो नि त।
अथवा मन्दिरमा जान पाउनु पर्यो।
किनभने रिलिजियस कम्युनिटी भनेको एउटा देशको बाउन्ड्रीभित्र हुँदैन, यो इन्टरनेसनल हुन्छ, संसारभरि हुन्छ। चर्च भनेको वर्ल्ड वाइड हो, नेपालको मात्रै चर्च छुट्टै, अरू देशको चर्च छुट्टै हुँदैन। हामी अर्को देशमा गयौँ भने त्यहीँको चर्चको फ्यामिली हुन्छौँ, अर्को देशको मान्छे नेपाल आयो भने यहीँको चर्चको फ्यामिलीमा हुन्छ हो। अनि चर्चभित्र गरिने क्रियाकलापलाई यसरी रोकटोक गर्न चाहिँ अनुपयुक्त छ। यसले चाहिँ शिक्षा दिने कुरा, सेमिनार गोष्ठी चलाउने कुरालाई किन प्रतिबन्ध गर्नु पर्यो त? त्यो त आफ्नो समुदायभित्र जसले पनि गर्न पाउने हुनु पर्यो नि त। र त्यसमा अर्को धर्म परिवर्तन गराउने भन्ने विषय राखिएको छ, जसमा हामी क्रिस्चियनहरूले कसैको धर्म परिवर्तन कहिल्यै पनि गराउँदैनौँ। त्यो हामीले लगातार भन्दै आइरहेछौँ, हामीले प्रचार गर्छौँ, परिवर्तन गराउँदैनौँ। परिवर्तन भएको मान्छे, हृदयबाट परिवर्तन भएको मान्छे आफै क्रिस्चियन बन्छ। अनि त्यसमा त्यो दोष चाहिँ सरासर गलत छ। र विदेशीहरू इन्भल्भ भए धर्म परिवर्तन गराउनेमा भन्ने कुरा पनि सरासर झुटो छ। त्यस किसिमका मान्छे अहिलेसम्म भेटिएका पनि छैनन्, समातिएका पनि छैनन्। बरु प्रचार गर्दै गर्दा समातेर विदेश पठाएको भन्नेहरू कतिवटा खबरहरू चाहिँ हामीले सुनेका छौँ। प्रचार चाहिँ गर्न पाउनुपर्छ, त्यो विदेशी होस्, स्वदेशी होस्, नेपाली होस्, इन्डियन होस्, जुनसुकै देशको होस्, त्यो क्रिस्चियन होस्, बुद्धिस्ट होस्, इस्लाम होस्, हिन्दू होस्, बहाई होस्, जैन होस्, किराँत होस्, बोन होस्, आफ्नो विश्वास व्यक्त गर्न चाहिँ पाउनुपर्छ। मैले यो विश्वास गर्छु, मलाई यो मनपर्छ, तपाईँहरूले पनि गर्नु मन लाग्छ भने गर्नुहोस् भन्न पाइन्छ र यो पाउनुपर्छ। यो पाइन्न भन्नु चाहिँ त मर भन्नु जस्तै हो क्या।
अन्तर्राष्ट्रिय सन्धि सम्झौताले के भन्छ यो विषयमा? जस्तो कुनै नेपाली नागरिक बेलायत गयो अथवा अमेरिका गयो, अरू कुनै मुलुक गयो होइन, त्यो देशको कानुन अनुसार त त्यो रहनु पर्यो, बस्नु पर्यो त्यहाँ होइन गर्दाखेरि। तर आफ्नो आस्थाको अभ्यास गर्ने क्रममा नेपाली अमेरिका जाँदाखेरि म मन्दिरमा जान पाउँछु भन्ने त्यहाँको कानुनले पक्कै पनि त्यो सुविधा दिन्छ। भनेपछि त एउटा अमेरिकनलाई, एउटा कुनै कोरियनलाई अथवा अरू कुनै जापानिजलाई, अरू कुनै त्यसको मुलुकको व्यक्ति नेपालमा टुरिस्ट भिजाको रूपमा आएको छ भने उसले आफ्नो आस्थाको अभ्यास गर्न पाउने अथवा चर्चमा जान पाउने, मन्दिरमा जान पाउने, मस्जिदमा जान पाउने होइन, बहाई धर्मको सभा समारोह सम्मेलनमा जान पाउने, उसको त यो त मानव अधिकार पनि हो नि त होइन।
यस सन्दर्भमा चाहिँ दुई किसिमका राष्ट्रहरू मैले चाहिँ दुईवटा क्याटेगोरीमा बाँड्न सक्छु। एउटा क्याटेगोरीको राष्ट्र चाहिँ कस्तो खालको भने, एक त डेमोक्रेटिक भयो, हामी डेमोक्रेटिक कन्ट्री हौँ, डेमोक्रेटिक नेसन्सहरूमा स्वतन्त्रता बढी हुन्छ। अर्को चाहिँ युनाइटेड नेसन्सका दुईवटा सम्झौताहरू, UHDR मानवाधिकार सम्बन्धी एउटा सम्झौताको 18 बुँदा र ICCPR राजनीतिक तथा आस्था सम्बन्धी स्वतन्त्रताको अधिकार आर्टिकल 18 प्लस ICCPR को पनि 18, दुईवटाको 18 को नेपाल चाहिँ पक्ष राष्ट्र हो, सिग्नेटरी मात्र होइन, पक्ष राष्ट्र हो, पार्टी हो, पार्टी टू भन्छ अङ्ग्रेजीमा।
आर्टिकल 18 होइन, 18 सिग्नेटरी राष्ट्र।
पार्टी टू भनेको चाहिँ के हो भने सिग्नेचर गरेको चाहिँ म मान्छु भनेको, पार्टी टू भनेको अरूलाई नै मनाउँछु भनेको।
ए हो,
त्यस कारण नेपाल चाहिँ युनाइटेड नेसन्समा यति गरिमामय पोजिसनमा छ कि आफूले मात्रै मान्ने होइन ह्युमन राइट्स, अरूलाई पनि मनाउने प्रतिबद्धता नेपालले व्यक्त गरेको छ। खुसीको कुरा हो, राम्रो कुरा हो। युएनले पनि यसलाई नेपाललाई धेरै माथि हेर्छ त्यो विषयमा, ह्युमन राइट्समा नेपाल एकदम अगाडि चाहिँ छ भनेर मानिन्छ। त्यो हिसाबले कतिपय संसारमा देशहरू छन् जसले ती दुईटा बुँदालाई मान्दैनन्, ICCPR उनीहरू सिग्नेटरी पनि छैनन्।
जस्तो मुस्लिम राष्ट्रहरू हुन सक्छन् त्यसमा होइन।
केही मुस्लिम देश हुन सक्छन्, सबै होइन। रिलिजियस कन्ट्री भए पनि त्यहाँ स्वतन्त्रता हुन सक्छ। फेरि त्यो अर्को हामीले त्यो पनि बुझौँ है, सेकुलर हुँदैमा स्वतन्त्र हुने, रिलिजियस हुँदैमा स्वतन्त्र नहुने भन्ने पनि होइन। रिलिजियस कन्ट्री होला तर त्यहाँ स्वतन्त्रता पनि होला, त्यो अवस्था पनि हुनसक्छ। त्यसकारण दुई किसिमका देश मैले भने, एउटा चाहिँ हामी डेमोक्रेटिक कन्ट्री हौँ, लोकतान्त्रिक देश, त्यसकारण यहाँ लोकतन्त्रको मूल्य मान्यतालाई मान्न पर्यो। त्यो भनेको स्वतन्त्रता हो कि लोकतन्त्र भनेको स्वतन्त्रता हो, अनि जनताले चुनेका मान्छेले जनतामाथि शासन गर्ने हो। स्वतन्त्रताभित्र धार्मिक स्वतन्त्रता पनि पर्छ र कुनै कुनै देशको कानुनले रोक्छ भने त्यहाँ धार्मिक स्वतन्त्रता छैन भने रोक्न सक्ला, तर नेपालले त्योसँग कम्पेयर गर्न मिल्दैन। जस्तै साउदी अरबमा धर्म परिवर्तन गराउन पाइँदैन, त्यसले पाउँदैन भने हामीले पनि पाउँदैनौँ भन्न मिल्दैन नेपालले, किनभने त्यो डेमोक्रेटिक कन्ट्री पनि होइन, आइसिसिपिआरमा त्यसको सिग्नेचर पनि छैन, उनीहरू बाँधिएका छैनन्। हाम्रो देश त बाँधिएको छ नि, हामी स्वतन्त्र हौँ भनेर संसारभरि छाती फुलाएर हिँडेका छौँ, युएनमा नाक ठडाएर बसेका छौँ, स्वतन्त्रता दिनु पर्यो नि। अनि यो धार्मिक र आस्थाको स्वतन्त्रता चाहिँ सबैको लागि बराबर हुन्छ, यो विदेशी र स्वदेशी हुँदैन। अन्तर्राष्ट्रिय स्तरमा पनि सबैको लागि हो र नेपालको कानुनले पनि सबैलाई एउटै मान्छ। यहाँ चाहिँ विदेशीलाई छुट्टै, नेपालीलाई छुट्टै कानुन छैन। आस्थाको स्वतन्त्रता दुवैको लागि बराबर हो, दुवैलाई उत्तिकै लागू हुन्छ। र प्रचार गर्ने, शिक्षा दिने, सिकाउने भनेको के हो? कि त गृह मन्त्रालय त्यसको डेफिनेसन लिएर आउनु पर्यो, नत्र भने चर्चमा, मस्जिदमा, गुम्बामा, मन्दिरमा गएर मान्छे बोल्नै नपाउने त भएन नि त, बोल्न पाउनु पर्यो। त्यही हो सिकाउने भनेकै त्यही हो, गोष्ठी भनेकै त्यही हो, सेमिनार भनेकै त्यही हो। अनि त्यो गर्न पाउन पर्छ, नेपालीले पनि पाउनुपर्छ, इन्डियनले पनि पाउनुपर्छ र अरू देशका मान्छेले पनि पाउनुपर्छ। नेपाली नै विदेश गएर नागरिकता लिएर विदेशी नागरिक भइसकेका मान्छे उनीहरूले पनि पाउनुपर्छ। यो चाहिँ हाम्रो कडी कडाउ रूपमा हामी यसमा चाहिँ उभिनुपर्छ। र यो सबैको जड चाहिँ संविधान हो। संविधानको धारा 26 को 1 मा व्यक्तिले आफूलाई इच्छा लागेको धर्म मान्न, छान्न, छोड्न र परिवर्तन गर्न पाउनुपर्छ भनेर लेखिनुपर्छ। त्यो मात्रै हाम्रो एउटा माग चाहिँ महत्त्वपूर्ण माग यो सरकारसँग सुरुदेखि हो र यो रहिरहन्छ जहिलेसम्म बन्दैन तहिलेसम्म। किनभने त्यो जस्तो एउटा व्यक्तिको एकदम नितान्त व्यक्तिगत कुरा पनि संविधानले चाहिँ दिएको छैन, त्यो स्वतन्त्रता हामीलाई दिएको छैन।
यो त व्यक्तिको मौलिक अधिकार पनि हो नि त, होइन? धर्म मान्न पाउनु, छान्न पाउनु, छोड्न पाउनु, परिवर्तन गर्न पाउनु, मान्दिनँ भन्न पाउनु, यो त मौलिक हक अन्तर्गत पऱ्यो नि त, होइन?
हजुर हो, मौलिक हक अन्तर्गत नै
तर त्यही मौलिक हकलाई अपराध मानेर फेरि मौलिक के अरे अपराध संहिता 74मा अनुच्छेद 29 को धर्म सम्बन्धी कसुरमा दफा 155 देखि 59 सम्मको हेर्दाखेरि त धर्म परिवर्तनलाई अपराधसँग जोडेर कानुन बनाएको छ फेरि सरकार, के अरे
मौलिक हजुर धारा 26 नै मौलिक अधिकारको धारा हो, अरू धारा पनि छन् तर 26 पनि मौलिक अधिकार अन्तर्गतकै धारा हो। तर भन्नु अब त्यसमा के भयो भने धार्मिक स्वतन्त्रता भनेर हेडिङ राखियो, भित्र चाहिँ धार्मिक स्वतन्त्रता दिइएन अथवा लिमिट गरियो र त्यसमा परिवर्तन गर्ने स्वतन्त्रता किन नराखेको? मान्छेले के आफूले छान्न नपाइने, बुझेर विचार गरेर गर्न नपाइने, त्यस्तो पनि लोकतन्त्र हुन्छ? लोकतन्त्रै भएन नि। त्यसकारण पहिलो कुरो त्यो संविधानको धारा 26 मा थप्न पर्छ, व्यक्तिले आफूलाई इच्छा लागेको धर्म मान्न, नमान्न, छोड्न, परिवर्तन गर्न स्वतन्त्र हुनेछ भन्ने कुरा त्यहाँ राख्नै पर्छ। त्यहाँ त्यति परिवर्तन गरेपछि तपाईँले अघि कोट गरेको कानुनका धाराहरू पनि स्वतः निलम्बन हुन्छन् अथवा त्यो परिवर्तन हुन्छन् र अहिलेका परिपत्रहरूले पनि त्यस बेला चाहिँ काम गर्दैनन्, किनभने यसले चाहिँ स्वतन्त्रतालाई नै हनन गरेको छ। शाब्दिक रूपमा यसभित्र के लेखियो, कानुनी रूपमा ठिक छ छैन त्यो एकापट्टिको पाटो होला, तर वास्तवमा गर्न खोजेको के हो त, यसको नियत के हो, अनि यो निर्देशित कहाँबाट छ, को को यसमा इन्भल्भ छन्, गृहमन्त्रीलाई यो थाहा छ कि छैन, मलाई त त्यसमा पनि शङ्का छ। कसले लेख्न लगायो अनि किन वितरण गरियो, धेरै प्रश्न छन्, शङ्का गर्ने ठाउँ प्रशस्त छ।
मन्त्री।
अनि कुन कुन नेतालाई थाहा छ त्यो पनि हामीले पत्ता लगाउनुपर्छ, कहाँबाट डिजाइन भयो यो पत्र।
तर यो विषयमा त कुनै पार्टीहरूले अथवा सरकार पक्षका कुनै सत्तासीन पार्टीका नेताहरूले, दलहरूले अहिले कहीँ पनि बोलेको पाइँदैन, सुनिएको छैन, होइन?
यस विषयमा कोही पनि बोलेका छैनन्, तर मैले महासचिवज्यूलाई भनेको छु हामी सबै पार्टीका अध्यक्षहरूसँग जानुपर्छ यो विषय लिएर र उहाँहरूलाई चाहिँ भन्नुपर्छ हामी यसमा चाहिँ सन्तुष्ट छैनौँ, यसले चाहिँ हरेक व्यक्तिको धार्मिक स्वतन्त्रता हनन गर्ने प्रकारले आएको छ, यसलाई फिर्ता गराउनुपर्छ या अर्को परिपत्र गरेर यसलाई खारेज हुने प्रकारले धार्मिक सभा सम्मेलन कार्यक्रमहरूमा राज्यको तर्फबाट सक्दो सहयोग गर्नु भन्ने खालको परिपत्र चाहिँ पठाइन पर्छ भन्ने चाहिँ मेरो चाहिँ सल्लाह चाहिँ त्यस्तो छ।
म अब डिल्लीरामज्यू कहाँ, महासचिव कहाँ आएँ। उहाँको अनुसार चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विरुद्ध, यो त मौलिक अधिकार पनि हो। संविधान त अघि संविधानको नेपालको संविधान 2072 को धारा 26 को कुरा गऱ्यौँ हामीले, त्यो सँगसँगै अपराध संहिता 2074 को अनुच्छेद 29 को धर्म सम्बन्धी कसुरको दफा 155 देखि 59 मा पनि धर्म परिवर्तनलाई अपराधसँग जोडेर राज्यले कानुन बनाएको देखिन्छ, होइन? उहाँको कुरा सुन्दाखेरि त यो त सिधै मौलिक हकको विरुद्धमा भयो। अब यही पत्रलाई आधार मान्ने हो भने फेरि पनि पढ्छु म, प्रस्तुत विषयमा विभिन्न जिल्लाहरूमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा संस्थाहरूले धार्मिक सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको, यति मात्र लिउँ अहिले। यो अनुसार त न कार्यक्रम गर्न पाइयो कन्फरेन्स कुनै सभा हलमा, कुनै होटलमा, सभा समारोह क्रिस्चियनहरूले बाहेक होइन, कुनै पनि धर्मावलम्बी, यहाँ अब कुनै धर्मको नाम एउटा नितान्त एउटा धर्मलाई स्पेसिफाई गरेको छैन। अघि उहाँले भन्नुभयो कि यो चाहिँ यो यसको मोटिभ हेर्दाखेरि क्रिस्चियनहरूलाई देखिन्छ भन्ने कुरा आयो, तर यो गर्दाखेरि त क्रिस्चियनहरूले त यहाँ आफ्नो संविधान प्रदत्त जुन मौलिक अधिकार छ त्यो अनुसार पनि सभा समारोह सम्मेलन वाक स्वतन्त्रताको भयो यो त।
नेपालमा चाहिँ प्रत्येक हप्ता 10 देखि 15 हजार सभा सम्मेलन हुन्छन् क्रिस्चियनहरूले गर्ने।
अनि मैले प्रश्न
प्रत्येक शनिबार हामी चर्चमा सभा सम्मेलन गर्छौँ। प्रत्येक हप्ता बिहान बेलुका हामी प्रार्थना गर्छौँ। हाम्रो त हजारौँ, बिसौँ हजार, अझ मैले सङ्ख्या गर्दा 20-30 हजारै प्रकारका प्रत्येक हप्ता नै सभा सेमिनारहरू हुन्छन्। हामी त त्यसैको लागि नै चर्च बनाइरहेको छौँ नि त। अहिले त हामीले बनाएको चर्च त गएर मन्दिर पूजा गर्न होइन नि त। हामीले त सभा सम्मेलन, सेमिनार, शिक्षा प्रशिक्षण, प्रार्थना सभा सबै कुरा गर्नको लागि नै गरिएको छ नि।
प्रार्थना सभा तर त्यही गर्न नपाउने भयो त गृह मन्त्रालयको परिपत्र अनुसार त अहिले त तपाईँहरू त्यही गर्न नपाउनु हुने भयो त।
अब त्यो उहाँहरूको कुरा हो, हामी पनि हेरौँ न, हामी पनि यो देशका नागरिक हौँ भन्ने बेला आइराखेको छ होइन र? हामी पनि यो देशका नागरिक हौँ नि त। कसरी चर्चहरू बन्द गर्दा रहेछन् हामी पनि हेर्ने होइन त। चर्च मात्रै होइन, मुस्लिमहरूले पनि प्रत्येक शुक्रबार सेवा सम्मेलन गरिरहेछन् त। शुक्रबार तपाईँको यहीँ राजदरबारको अगाडि, पहिला त राजदरबार नारायणी हिटी राजदरबार अगाडि मान्छे खचाखच भएर सेवा सम्मेलन गरिराखेका छैनन्।
सिंहदरबार नजिकै भनौँ न, नजिकै, देशकै मुटु, राजधानीकै मुटु।
दिनदिनै तपाईँको बुद्धिस्टहरूले त्यो लुम्बिनीमा सेवा सम्मेलन गरिराखेका छैनन्। यहीँ बौद्धमा पनि त्यत्रो ठाउँमा पढाइराखेका छन् त। गर्न पाइने कि नपाइने भन्ने विषय चाहिँ यो अब खोइ बुद्धि फुस्केको भनौँ भने गृह सचिव भएका हुन्, लोकसेवा पढेरै आएका होलान्, तर पनि यति त विचार गरिदिनु पर्ने होला नि त। यतिको सचिव लेभलको स्तरका व्यक्तिहरूले त यति त गर्नुपर्ने होला। हाम्रो अहिलेको गृहमन्त्री नै अमेरिका गएर बाल्टिमोरमा चर्च जाँदै आउँदै गर्नुभएको व्यक्ति हो नि त। कमसेकम चर्चमा के गर्छन् भने त्यति त थाहा हुनुपर्ने नि उहाँलाई।
चर्चको मात्रै कुरा होइन, विदेशमा रहेर एउटा विदेशी नागरिक अर्काको देशमा जाँदाखेरि कस्तो खालको के गर्नुपर्छ भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ नि
एक्ज्याक्टली होइन। हामी जस्तै अर्को कुरा
होइन। आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, धर्म आस्थाको कुरा हो, त व्यक्तिको आफ्नो नितान्त मौलिक अधिकारको कुरा भयो नि।
होइन, अर्को कुरा के
त्यो त विदेशमा गएपछि क्रिस्चियन नहुने, हिन्दू नहुने अथवा इस्लामिक नहुने, अब बाह्य धर्म नहुने, नमान्ने भन्ने कुरो त हुँदै हुँदैन नि।
होइन, अर्को कुरा के हुन्छ भने यदि हामी कोरिया गयौँ, अरू देशहरूमा गयौँ भने हामी कहाँ कहाँ नेपाली छन् भनेर खोज्दै जान्छौँ है पहिला, त्यसपछि कहाँ कहाँ चर्च छन् भनेर खोज्दै जान्छौँ।
त्यो त उहाँले विचार गर्नुपर्ने हो नि त।
कोरियामा हिन्दू नै छैन तर मन्दिर छ, कोरियनमा मुस्लिमै छैन तर मस्जिद छ। विदेशीहरूले आफ्नो धर्मलाई प्रयोग गर्नका लागि, प्र्याक्टिस गर्नका लागि त्यो देशले त्यो अवस्था नभए पनि साउदी अरेबियामा चर्च छ नि हजुर। साउदी अरेबिया त मुस्लिम देश हो नि त। साउदी अरेबियामा चर्च छ किनभने विदेशीहरू गएर आफ्नो धर्मको प्रचार प्रसार गर्न पाउने, धर्मको अवलम्बन गर्न पाउने गरिदिन्छ।
त्यहाँ त राष्ट्रले सरकारले नै उपलब्ध सेवा त्यो जस्तो दुबईमा म पनि गएँ, त्यहाँ त दुबई सरकारले नै चर्चको लागि अलग्गै ठाउँ स्थान छुट्याइदिएको छ,
एक्ज्याक्टली। अनि कुवेतले नेपाली पास्टरलाई भिसा दिएर तपाईँ आएर बस्नुहोस् भनेर बसिरहनु भएको छ त।
भिजा दिएर राखेको छ,
भन्नाले मुस्लिम देशहरूमा पनि अरू धर्मलाई आफ्नो धर्मलाई प्र्याक्टिस गर्न पाइन्छ। अब उदाहरणको लागि हामी नेपाली खोज्दै जान्छौँ पहिला, त्यसपछि म क्रिस्चियन भएको कारणले चर्च खोज्दै जान्छु, अरू हिन्दू भएको कारणले पण्डित खोज्दै जान्छन्, मुस्लिम भएको कारणले मस्जिद खोज्दै जान्छन्। भनेपछि यहाँ आएका विदेशीहरू पनि यहाँ त स्वभावैले हो नि, शनिबार सङ्गति हुन्छ भने हामीले त प्रत्येक हप्ता केही न केही सिक्नुपर्छ भन्ने खाले हो नि। हामी त एकचोटि सिकेर बाबुबाजेले सिकेका थिए, अब हामी सिक्न पर्दैन भनेर पण्डित पढाइ त होइन नि त क्रिस्चियन त। हामी त प्रत्येक हप्ता नयाँ कुरा सिकेर जीवन परिवर्तन हुँदै जाने र जीवनको अन्त्यमा चाहिँ हामी येशू क्रिस्ट जस्तै हुन जानको लागि त हामी त सिकिरहनुपर्छ।
अथवा हरेक दिन जसो पनि होइन त।
विदेश गयो भने छोड्न पाइएन नि। हामी त इन्करेज गर्छौँ नेपालीहरूलाई पनि, विदेश गयो भने चर्च जानु है भन्छौँ नि हामी। त्यस्तै जस्तो विदेशीहरू उनको बाबुआमाले भन्छन् चर्चै नछोड्नु है बाबु भन्छन्, किनभने हाम्रो परिवार हो नि त, हाम्रो आस्थाको ठाउँ हो नि त। त्यसले गर्दा विदेशीहरू नेपाली चर्चमा आउँछन् नै, त्यो त सिधै कुरा हो। आइसकेपछि हामी परिवारको तपाईँको के छ जान्ने कुरा नौलो लाग्छ, तपाईँको चर्चमा के गर्नुहुन्छ, तपाईँको देशमा के गर्नुहुन्छ, तपाईँले के सिक्नुभयो भनेर हामी त फेरि एकजनाले मात्रै पण्डित भट्ट्या जस्तो भट्ट्याउने होइन नि त।
तर गृह मन्त्रालयको यो पछिल्लो पत्र अनुसार त त्यो पनि पाइएन नि त।
हामी त सबै मिलेर सङ्गति गर्छौँ
फेरि यो त इलिगल भयो भन्ने त्यो के अरे आदेश अनुसार चाहिँ आवश्यक कारबाही गर्नु आदेश छ भन्ने छ त।
होइन। त्यही कारणले गर्दा
फेरि
हेर्नुहोस्, यसले गर्दाखेरि म चाहिँ ट्राभल ट्रेकिङमा पनि काम गरेको मान्छे हो। यदि यसलाई हामीले अङ्ग्रेजीमा मात्रै अनुवाद गरेर कसैले यसलाई बाहिर राखिदियो भने नेपालको आधा टुरिस्ट घट्छन्।
ठ्याक्कै ठ्याक्कै म त्यो प्रश्नमा आउँदै थिएँ दिलीप रामजी, म टङ्कज्यू कहाँ जान चाहन्छु।
एकदम ठुलो कुरा हो।
अघि यहाँले भन्नुभयो कि नेपालमा क्रिस्चियनहरूको हजारौँको सङ्ख्यामा सभा समारोह सम्मेलन कन्फरेन्स महिनाभरि भइरहेको छन्, त्यो नौलो कुरा होइन। त्यसले यदि यो खालको गृह मन्त्रालयले यो परिपत्र अनुसार यदि यसले एक्सनमा गएर यसले कडा रूपमा कारवाही गर्ने हो भने नेपालको आन्तरिक पर्यटनमा कतिको यसले घाटा पुर्याउँछ, नोक्सान हुन्छ? यो कुरा ख्याल गरिरहेको छ कि छैन गृह मन्त्रालयले, सरकारले?
आन्तरिक पर्यटनमा त यसले केही नगर्ला, धेरै ठुलो असर नपार्ला, तर बाह्य पर्यटनमा चाहिँ
बाह्यबाट आउने हो
पार्छ नै। एउटा नेगेटिभिटी मान्छेमा आउँछ, नेपाल यस्तो देश जहाँ हामीलाई चाहिँ गएर प्रार्थना गर्न पनि दिन्न भन्ने चाहिँ हुन्छ। किनभने आउने टुरिस्टहरू पश्चिमी देशबाट आउने टुरिस्टहरू धेरैजसो क्रिस्चियनै हुन्छन् भने अरू कोरियाबाट पनि ठुलै सङ्ख्यामा क्रिस्चियन टुरिस्टहरू आउँछन्। हुनलाई अरू टुरिस्ट पनि छन् क्रिस्चियनदेखि बाहेकका, तर क्रिस्चियन टुरिस्टहरूलाई चाहिँ एउटा शङ्का, डर, कतै लगेर थुन्ने पो हो कि, शनिबार त हामी चर्च जानुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रार्थना गरेपछि लगेर जेल पो हाल्छ कि, त्यो चाहिँ हुने भयो।
त्रास होइन,
अनि त्यसले चाहिँ टुरिज्म घट्ने भयो। टुरिज्म मात्र होइन, नेपालप्रति हेर्ने दृष्टिकोणै नेगेटिभ बन्दै जाने भयो।
अन्तर्राष्ट्रिय
अघि नै मैले भने नेपालको ह्युमन राइट्समा यति राम्रो रेकर्ड छ, यति राम्रो नाम छ, त्यो नाम बदनाम हुने भयो। नेपालमा त प्रार्थना गर्ने स्वतन्त्रता समेत छैन, मन्दिरमा, मस्जिदमा, चर्चमा गएर बोल्ने स्वतन्त्रता पनि छैन भन्ने खालको यसले चाहिँ सन्देश दिन्छ, जुन चाहिँ एकदम नेगेटिभ कुरा हो।
रेमिटेन्स बाहेक नेपाल चलेको भनेको यो पर्यटकले पनि हो। हाम्रो राज्यको रिसोर्स भनेकै पर्यटक हो। यसले त राज्य स्तरमा पनि त प्रभाव त पार्ने भयो नि त, यसो भयो भने त होइन। यो विषयमा गृह मन्त्रालयले किन सोच विचार नगरेको?
अवश्य पार्छ। अब यसमा एकदमै गम्भीर विषय छ र यसले पर्यटन उद्योग भनेको नेपालको प्राइमरी उद्योग मध्येमा पर्यो र यसले यो एक किसिमको मेरुदण्डै भएको छ अहिले त झन् अरू सबै उद्योग धन्दाहरू डुबेको अवस्थामा त्यसैले चाहिँ जोगाइराखेको, पर्यटनले जोगाइराखेको अवस्था छ।
यो त गम्भीर विषय छ नि त तपाईँहरूको कुरा सुन्दाखेरि त अवस्था छ।
गृह मन्त्रालयले किन सोचेन भन्ने कुरा त अब अघि मैले भने यो कसको डिजाइन हो, कहाँबाट गरियो, किन गरियो, त्यो सबै कुरा खोज्न पर्ने छ। गृहमन्त्रीले एक्लै बनाएको कुरा हो जस्तो मलाई लाग्दैन। मेरो विचारमा मलाई त यसमा अन्तर्राष्ट्रिय षड्यन्त्र नै जस्तो लाग्छ, डिजाइन गरेर यो आएको हो। त्यसकारण यो जसले बनाउँदैछ उसलाई नेपालको विकास, नेपालको उन्नतिप्रति चासो छैन। उसलाई एउटै कुरा चासो छ, नेपाललाई चाहिँ हिन्दू राज्य बनाइराखौँ र यसलाई हाम्रो कन्ट्रोलमा राखिराखौँ। इन्डियाकै भनौँ, इन्डियाको पनि स्पेसिफिक पार्टीको र स्पेसिफिक समूहहरूको उद्देश्य नेपाल हिन्दू राज्य रहिराखोस् र त्यो देश चाहिँ हाम्रो कब्जामा सधैँभरि रहिराखोस् भन्ने उद्देश्यले चाहिँ गरिएको हो। र यो श्रृङ्खलाको एउटा काम हो, धेरै कामहरूमध्ये गर्दै गर्दै आएको एउटा अर्को एउटा खुड्किलो मात्रै हो। त्यसकारण उनीहरूलाई जसले यो गर्छन् उनीहरूलाई देशको विकास, देशको स्थायित्व, देशको नाम, इज्जतसँग केही सरोकारै छैन। उनीहरूलाई आफ्नो उद्देश्य पुरा गर्नु छ। त्यो उद्देश्य भनेको नेपाल हिन्दू राज्य होस् र यसलाई हामीले चाहिँ कब्जा गरिराख्न पाऊँ।
तर प्रधानमन्त्री जो माओवादीको अध्यक्ष हुनुहुन्छ होइन, उनलाई नेपाली क्रिस्चियनहरूको अवस्थाको बारेमा राम्रो थाहा छ, नेपाली क्रिस्चियनहरूको कहिलेकाहीँ त पक्षमा बोलेको पनि देखिन्छ। तर उनकै सल्लाह नलिकन यति ठुलो निर्णय चाहिँ गृह मन्त्रालय लिँदाखेरि यो अन्तर्राष्ट्रिय षड्यन्त्र भन्न मिल्ला?
होइन, मैले सल्लाह लिएनन् भन्न सक्दिनँ, सल्लाह लिएनन्, थाहा पाएनन् भन्ने कुरो छैन।
प्रधानमन्त्रीसँग त पक्कै पनि सल्लाह भएको होला।
त्यसकारण मैले महासचिवज्यूलाई भनेको अस्ति हामी सानो मिटिङमा थियौँ, गृहमन्त्रीलाई र मन्त्रालयमा भेटघाट गरौँ भन्ने कुरो भयो। मैले भने गृहमन्त्रीलाई मात्र होइन, प्रधानमन्त्रीलाई नै भेटौँ, यो गम्भीर विषय हो, उहाँको विचार के छ यसमा। किनभने तपाईँले भने जस्तै प्रधानमन्त्री चाहिँ क्रिस्चियनहरूलाई राम्रोसँग चिन्ने व्यक्ति हुनुहुन्छ, जसलाई थाहा छ क्रिस्चियनहरूले कसरी काम गर्छन्, के गर्छन्, अनि
देश विकासमा, स्वास्थ्य शिक्षाको क्षेत्रमा त्यो नेपालमा क्रिस्चियनहरूको भूमिका के छ भन्ने उहाँलाई राम्रो थाहा छ नि,
सबै त्यो पनि ओ त्यो राम्रोसँग थाहा छ। सँगसँगै चर्चमा मान्छेलाई धर्म परिवर्तन गराउन लाँदैनन्, चर्च भनेको प्रार्थना गर्ने ठाउँ हो, त्यहाँ चाहिँ उनीहरूले आफ्नो आस्था मात्रै गर्ने हुन् भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ।
भन्ने कुरा पनि थाहा छ।
त्यसकारण उहाँसँग गएर यो विषयमा हामीले कुरा गर्नुपर्छ। र उहाँ मात्रै होइन, मैले अघि भने अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, भोलि अर्को व्यक्ति होला, तर पार्टीका अध्यक्षहरूलाई हामीले भेट्यौँ भने त्यो चाहिँ समग्र पोलिटिक्सलाई नै हाम्रो कुरो राख्ने अवसर चाहिँ त्यो हो।
अन्य दलका पार्टीहरू
र त्यसमा मैले मेरो भनाइ चाहिँ राप्रपालाई पनि भेट्ने हो, जसले चाहिँ हिन्दू राज्य मागिरहेछ, उसको त्यो राजनैतिक एजेन्डा हो हिन्दू राज्य भन्ने। हामीले मागेको चाहिँ धार्मिक स्वतन्त्रता, यो धार्मिक स्वतन्त्रताको पक्षमा बोल भनेर राप्रपालाई नै भन्नुपर्छ, किनभने त्यो पनि नेपालको एउटा राजनैतिक पार्टी हो।
धार्मिक स्वतन्त्रता
कतिपय क्रिस्चियनहरू त्यही पार्टीमा लागेका पनि छन् के, त्यस कारण सबै पार्टीमा क्रिस्चियनहरू छन्। हामीले त्यो यो पार्टी त्यो पार्टी भन्ने, यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि सबै पार्टीलाई यो विषयमा चाहिँ जानकारी गराउनु पर्यो, हाम्रो असन्तुष्टि व्यक्त गर्नु पर्यो र हाम्रा सभा सम्मेलन सेवाहरूमा राज्यको तर्फबाट शान्ति सुरक्षा र सहजीकरण गरिदिनु पर्यो। अब ठुलो सङ्ख्यामा क्रिस्चियनहरू बढेका छन्, यो परिपत्रपछि अझै धेरै बढ्छन्। यहाँ रोक्ने कुरा जति गर्छन् त्यति थपि, किन घट्ने त कुरै हुन्न नि, घट्ने कुरै आउँदैन।
घट्दैनन्, बढ्छन्। त्यसो भए
जति विरोध हुन्छ नि त्यति थपिन्छन्। जसले आजसम्म म क्रिस्चियन हुँ भनेर हिँड्थ्यो नि त्यो पनि म पनि हुँ भनिदिन्छ, रिस उठ्छ नि त,
अलि पछाडि जान खोजेँ मैले। योभन्दा पहिला माओवादीका नेकपा माओवादी केन्द्रका बाट भनौँ न गृहमन्त्री थिए नारायण काजी श्रेष्ठ। उहाँ गृहमन्त्री हुँदाखेरि यो परिपत्र सर्कुलर भएन, तर रासोपाका अध्यक्ष रवि लामिछाने गृहमन्त्री हुनु बित्तिकै त्यसको केही दिन पछाडि मात्रै यो पत्र देशभरि सर्कुलर भएको देखिन्छ। त्यसमा जब निर्वाचन ताका रवि लामिछानेलाई धेरै त्यतिखेर अन्य केही लिडिङ पार्टीहरूले होइन, एमालेलाई नाम भन्नुपर्दाखेरि क्रिस्चियनहरूको सहयोगले यिनले यत्रो भोट पाए, यिनले जिते, यत्रो सिट ल्याउन सफल भए भन्ने उनलाई आरोप पनि थियो नि त। क्रिस्चियनहरूकै विपक्षमा यतिखेर उनले चितवनमा पनि गएर हो सबै धर्मलाई म मान्छु, सम्मान गर्छु, चुनाव प्रचार प्रसार ताका उनले त्यो चितवनमै गएर त्यहाँ क्रिस्चियनहरूसँग संवाद गरेका छन् होइन, मेरो लागि सबै बराबर हो। तर उनको पार्टीको केही बुँदामा त धर्मान्तरणलाई रोक्ने भन्ने एउटा महत्त्वपूर्ण एउटा त्यो बुँदा पनि छ भन्ने सुनिन्छ होइन, त्यो पनि छ। यसो हेर्दाखेरि यसको पछाडिको स्वार्थ के हुनसक्छ त? कि नेपालमा क्रिस्चियनहरू अघि यहाँले भन्नुभएको जस्तै रोकिन्न बढ्छ भन्नुभयो, तर यो परिपत्र अनुसार त क्रिस्चियनहरू चर्चै बन्द गर्न खोजेको जस्तो देखिन्छ नि त,
त्यो देखिन्छ। तर यो पत्र आएपछि केही व्यक्तिहरूको प्रतिक्रिया यस्तो पनि थियो, जाम सामूहिक गिरफ्तारी दिउँ भन्ने सम्मको मन आइसकेको छ। त्यो भनेको राज्यले रोकेर हुन्छ? लाखौँ छौँ नि हामी
काठमाडौँमा मात्रै, देशभरि त
काठमाडौँ मात्रै, अनि देशभरि हरेक गाउँमा छौँ। यी झन् बढ्छ, झन् बढ्छ, पक्रेर लए सबैलाई लैजाउँ न त। अब शनिबारको गोष्ठी सेमिनार त्यो चर्चको सेवा गर्नै नपाइने हो भने ठिक छ, आऊ लैजाऊ कहाँ कहाँ हो जेल।
त्यहीँ हुन्छ।
अनि कसले फेसबुकमा राख्नु भएको थियो, गृहमन्त्री रवि लामिछानेज्यूले सबै जेलहरूलाई चर्चमा परिणत गर्दै भनेर लेख्नु भएको थियो कि। अब सबै जेल पनि चर्च बन्छन्, अनि चर्च जति जेल बन्न सक्छन्, ठिकै छ, हामीलाई हाम्रै चर्चमा थुनेर प्रार्थना गर्न देऊ, राज्यले खाना रासन पानी ल्याएर खुवाएर त्यहीँ थुने पनि हुन्छ।
चर्च बनाउनु परेन।
त्यस कारण यो र अर्को विषय अब पार्टीको कुरो छ। म कुनै पार्टीको पक्ष विपक्ष त्यस्तो पार्टीमा लागेको मान्छे होइन, तर पनि धारणाहरू हुन्छन् र सिद्धान्त चाहिँ हामीले कुन सिद्धान्तमा हामी छौँ भनेर पनि बुझ्नुपर्छ र व्यवहारिक रूपमा कुन पार्टीले हामीलाई सहायता गर्छ हामीलाई गर्दैन भन्ने कुरा पनि जान्नुपर्छ। तर अघि नै मैले भने नेपाली क्रिस्चियनहरू सबै खाले पार्टीमा छन्, त्यसैले हामीले कुनै पार्टी रासोपामा पनि होलान्, मैले चाहिँ चिन्दिनँ कसैलाई पनि, त्यस कारण होलान् भने है।
रासोपामा पनि छन् नि देशभरि नै, मैले चाहिँ चिन्छु यी व्यक्तिहरूलाई
तर रासोपा पार्टीको बारेमा मलाई धेरै कुरो थाहा छैन, किनभने सैद्धान्तिक रूपमा रासोपा के हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन, किनभने उहाँहरूले भन्नुभएको छैन के हो के हो, पार्टी मात्रै हो। त्यही पार्टी पनि नेताज्यू पहिला पत्रकार हुनुहुन्थ्यो, फ्याट्ट फुस्केर यता आउनुभयो, मन्त्रीसम्म पुग्नुभयो पार्टीबाट। ठिकै छ, उहाँले राम्रो काम गरे, समर्थन गर्नुपर्छ। देश विकास, जनताको भलो, लोकतन्त्रको पक्षमा उहाँ हुनुहुन्छ भने उहाँलाई किन समर्थन नगर्ने? त्यसको पछाडि सिद्धान्त, पार्टीको सिद्धान्त छैन भन्दैमा, अन्तर्राष्ट्रिय प्र्याक्टिसको सिद्धान्त छैन भन्दैमा त्यसलाई विरोध गरिहाल्न पनि पर्दैन। तर समर्थनै गरिहाल्न पर्ने पनि कारण चाहिँ मैले चाहिँ देखेको छैन। त्यसैले म त न्युट्रल नै छु त्यो पार्टीको विषयमा। चुनावमा उहाँलाई क्रिस्चियनहरूले भोट हाले कि हालेनन् भन्नेमा चाहिँ हाले, पक्कै हाले, किनभने उहाँले त्यति धेरै मत ल्याउनु भएको छ। अरू पार्टीमा समर्थन भएका मान्छेहरूले त हाले भने अब क्रिस्चियनहरूले पनि पक्कै धेरैले हालेकै हुन् भोट। भोट चाहिँ उहाँहरूलाई सबैको गएको छ, किनभने जनताहरूको भोट जाँदा अनि उहाँ चाहिँ अब मलाई लाग्छ नेपालको सबैभन्दा धेरै भोट ल्याउने व्यक्ति पनि हुनुभयो।
मध्येको।
त्यसकारण त्यो हिसाबले उहाँको जनमत त राम्रो छ, अनि त्यो जनमतमा क्रिस्चियनहरू पनि छन्। तर उहाँले यो गर्दै गर्दा उहाँले यो सोच्नुभयो कि भएन, विचार गर्नुभयो कि भएन, थाहा पाउनुभयो कि भएन, त्यो मलाई थाहा छैन कि त्यसमा मेरो प्रश्न छ, डाउट छ कि उहाँले यो कुरो थाहा छ कि छैन। त्यही भएर एकपटक उहाँसँगै बसेर बुझ्न पाए
84को निर्वाचनमा तिनै मतदाताहरूले जवाफ दिनुपर्ने बेला भयो त्यसो भए चितवनमा अथवा देशभरि नै।
तिनै मतदाताले जवाब दिन्छन्। अब विषयवस्तु अरू पनि आउलान्, यो मात्रै होइन, यो एउटा विषय त आइहाल्यो। यसले अब क्रिस्चियनहरूलाई त धक्का दियो दियो, अरू अरू धार्मिक समुदायलाई पनि यसले धक्का दिन्छ। जसले स्वतन्त्रता प्रेम गर्छ सबै धार्मिक समुदायले यस्ता कुरा चाहिँ मन पराउँदैनन्, किनभने चर्च नगएका मान्छे अब बिरलै छन् देशमा।
चर्च गएका जति सबैलाई थाहा छ, चर्चले तपाईँको धर्म परिवर्तन गर्नुहोस् भन्दैन, कहिल्यै नि भन्दैन। कहाँ भनेको छौँ र? अनि धर्म परिवर्तनको नाममा गोष्ठी सेमिनार भन्यो, कहाँ भयो, कहिले भयो? धर्म परिवर्तन भन्ने शब्द हामीसँग हुँदा त हुन्न, हामीले चर्चमा त्यो प्रयोग त गर्दैनौँ, छँदै छैन, हाम्रो लिट्रेचरमा पनि हुँदैन, त्यही कानुनमा मात्रै उनीहरूले राखेका हुन्। हामीलाई धर्म परिवर्तनसँग मतलबै छैन। हामीले त मानिसको परिवर्तन हो, हृदयको परिवर्तन हो, येशूलाई पछ्याउने हो, धर्मसँग मतलब होइन नि। त्यसकारण अब यो यसमा जुन हिसाबले यो आइराखेको छ, यसलाई यो पत्र आउँदै गर्दा गृहमन्त्रीज्यू र उहाँको पार्टीले यस विषयमा छलफल गरेर, विचार गरेर, सोचेर ल्याएको हो जस्तो मलाई चाहिँ लाग्दैन। तर पनि गृहमन्त्रीले यसको जवाबदेहिता चाहिँ लिनपर्छ, उहाँको जिम्मा हो, उहाँकै मन्त्रालयबाट आएको छ र उहाँले यसलाई कसरी यो फिर्ता गर्ने हो कि अर्को परिपत्र जारी गरेर क्रिस्चियन लगायत सबै धार्मिक समुदायलाई स्वतन्त्रतापूर्वक निर्भीक भएर आफ्नो धार्मिक आस्था प्र्याक्टिस गर्ने, शिक्षा दिने, सिकाउने, तालिम दिने काममा लाग्न देशी विदेशी सबैले पाउने भन्ने खालको चाहिँ गृह मन्त्रालयले भन्नै पर्छ।
म महासचिवज्यू कहाँ जान चाहन्छु। एनसिएस नेपाल क्रिस्चियन समाजको यहाँ महासचिव हुनुहुन्छ। एनसिएस लगायत केही अन्य एनसिएफ र अरू केही अरू एक दुईवटा अरू संस्थाहरू पनि छन्, सङ्गठनहरू पनि छन्, जसले चाहिँ क्रिस्चियनहरूको पक्षमा पैरवी गर्ने यो यस्तो यस्तो काम कारबाही सरकार पक्षबाट अथवा राज्य पक्षबाट भइरहँदाखेरि त तपाईँहरूको त प्रायोरिटीमा पर्ने हो नि त यतिखेर, होइन त? अब हामी कसरी अगाडि बढ्ने? यस्तो बेलामा अब नेपालमा भएका चर्चहरूलाई हामीले कसरी इन्फर्म गर्ने, सूचना दिने, सुसूचित गर्ने र अब नेक्स्ट स्टेप के हुनसक्छ? सरकारले अब अहिलेसम्म त कदम कोही त्यस्तो चालेको एक्सनमा आएको देखिँदैन, होइन? सबै अहिले न्युजलाई फलो गर्ने हो भने यदि अगाडि गइहाल्यो भने कसरी चर्चहरू अथवा क्रिस्चियनहरू अगाडि बढ्ने, त्यो भूमिका के हुनसक्छ भन्ने कुरा त तपाईँहरूले पक्कै पनि यो विषयमा यहाँहरू निकै चिन्तित हुनुहुन्छ। आज मात्रै तपाईँहरूले काठमाडौँ, ललितपुर, भक्तपुर, सङ्घीय राजधानी काठमाडौँको तिनै जिल्लाका चर्चका पास्टर अगुवाहरू सम्मिलित भएर एउटा भेलाको आयोजना गर्नुभयो। एनसिएसको त यहाँ ठुलो भूमिका देखिन्छ। यो पत्रको मोटिभलाई हेर्ने हो भने त अब त सभा समारोह कार्यक्रम, कुनै पनि चर्चको कार्यक्रम पनि शनिबारै सङ्गति पनि गर्न नपाउने अवस्था भयो नि त यो हेर्दाखेरि त। अब तपाईँहरूको भूमिका के हुन्छ? सरकारसँगको पैरवी गर्ने, गृह मन्त्रालयसँग समन्वय गर्ने?
हामीले त आजै गऱ्यौँ होइन, त्यो नगर्ने भन्ने कुरा हामीले आजै पनि गरिदियौँ। शुक्रबार हामीले थाहा पाएको हो, हामी बिहिबार थाहा पायौँ बेलुका, शुक्रबारै हामी शनिबार हामीले देशका, मैले भनिहालेँ नि, 10,000भन्दा बढी चर्चहरूमा हामीले सेवा सङ्गठन गरिहाल्यौँ होइन। हामी गरिरहन्छौँ नै, यो कुरा चाहिँ हामीले बन्द गर्न लगाएको छैनौँ। अब अहिले यो कुराहरूको कुराकानी गर्दाखेरि चाहिँ पहिला त हामीले हाम्रो घरलाई नै कुराकानी गर्नु पर्यो भनेर हामीले घरभित्रको कुरा गरिरहेछौँ। अहिले हामीलाई आक्रोशित बनाएर राजनीतिक रूपमा परिचालन गर्न खोजिँदैछ, होसियार भन्ने हाम्रो कुरा हो। पहिला चाहिँ होसियार हुनु पर्यो। हामी कागले कान लयो भन्दैमा हामी कागको पछाडि जानुभन्दा हामी कान समात्न पर्यो। र हामीले हाम्रा पास्टर अगुवाहरूलाई, मण्डलीहरूलाई के आह्वान गरिराखेका छौँ भने यो ठिक परिपत्र भएको छैन, हामी होसियारी गरौँ, प्रार्थना गरौँ ताकि हाम्रा मन्त्रीहरू र सचिवहरूको बुद्धि खुलोस् भनेर हामीले प्रार्थना गऱ्यौँ, गरिरहेछौँ। प्रत्येक दिन 3 देखि 5 बजे हामी काम गर्छौँ।
तर होइन, यो प्रार्थना भन्ने कुरा त अब क्रिस्चियनहरूको हतियार नै हो, तर प्रार्थना त नौलो कुरा होइन नि त।
होइन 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 होइन, नौलो मात्रै होइन, सबैभन्दा शक्तिशाली कुरा त्यही नै हो।
यो विषयमा त बारम्बार उहिलेदेखि नै प्रार्थना हुन थाले हो नि त।
हामीले धर्म प्रचार गरेर हामीले क्रिस्चियन हो भनेर क्रिस्चियन भएका मान्छेभन्दा परमेश्वर आफैले मानिसलाई परिवर्तन गराउनु भएका मान्छे धेरै छन्। म एउटा परिणाम हुँ। मलाई परमेश्वर आफैले परिवर्तन गराउनु भएको, कसैले परिवर्तन गराएर होइन। प्रार्थनाको शक्ति ठुलो छ, त्यसमा मेरो त कम्प्रोमाइज नै छैन। हाम्रो पहिलो हतियार हो। पहिलो कुरा हामीले हाम्रा परिवारका मानिसहरूलाई हो अलिकति संवेदनशील भइदिन। मैले अघि नै भनिहालेँ, कैयौँ मान्छे भन्छन् अब हामी चाहिँ सिंहदरबार घेर्न जाऊँ, कैयौँ मान्छेमा सडकमा जाउँ, सामूहिक रूपमा हामीले गिरफ्तारी दिउँ, अब हामी चाहिँ सिडिओ कार्यालयको अगाडि गएर नि भजन गाउन सुरु गरौँ, अस्ति हामी र्याली गरियो त फेरि गरौँ देशभरि, होइन? त्यस्ता प्रकारका आक्रोशित कुराहरू आइरहेछन् नि। किनभने हामीले विश्वास येशूलाई गरेको, मानवरूपी विचार त हाम्रो पनि छ नि त, हामी मानिसै होइनौँ र स्वर्ग गइसकेका छैनौँ नि त, यति हो हाम्रो पाप क्षमा भएको छन् होइन। हामी चाहिँ अलिक धर्मी भएको छौँ, तर हामी मान्छे त मान्छे हौँ नि, पिट्दाखेरि दुख्छ, मन दुख्छ, सबै कुरा हुन्छ नि। त्यसले गर्दा पहिला हामीले गरेको कदम हामीले विज्ञप्ति निकालेर सबै नेपाली क्रिस्चियन समुदायहरूलाई संवेदनशील अपनाइदिन हामीले अनुरोध गरेका छौँ। हामीले सरकारलाई पनि विभिन्न प्रकारको तवरबाट हामीले यो उनीहरूको परिपत्रलाई फिर्ता लिनका लागि हामीले पहल कदम गरिराखेकै छौँ। अब कुरा आयो यसमा चाहिँ हामीले अहिले हामीले भेट्न खोजिराखेका व्यक्तिहरूलाई हामीले यो कति संवेदनशील भन्ने विषयमा अहिले चाहिँ यो जसले गरेको भए पनि देशलाई तहस नहस बनाउने एउटा परिपत्र हो यो। हामी आत्मिकी मान्छे हौँ, हामी आत्मिक रूपमा हेर्नुपर्छ। अहिले हाम्रो ट्रेकिङ एजेन्सीहरू लगभग टाट पल्टेको अवस्था छ।
व्यवसाय त व्यापार व्यवसाय धराशायी अवस्थामा छ नि अहिले, सबै ठाउँ सबै देशभरि त्यस्तै छ,
अब हाम्रो होटलहरू बिग्रिराखेको छ, आर्थिक एकदम मन्दी भइराखेको छ।
मन्दी छ।
यस्तो बेलामा यस्ता प्रकारका विज्ञप्ति अब तपाईँ एक दुई दिनमा हेर्नुहोस्, विभिन्न युरोपियन देशहरूले नेपाल नजान अनुरोध गर्छन्, भनिहाल्छन् कि किनभने जुन देशमा आफ्नो नागरिकको वास्ता हुँदैन, आफ्नो नागरिक एउटा कुनै धर्म मानेको आधारमा त्यो देशले डिस्क्रिमिनेसन गर्छ भने त्यहाँ त नजाऊ भनेर उसको परिपत्र गरिहाल्छ।
आफ्ना जनताहरूलाई सर्कुलर गर्ने भयो भने
त्यसले गर्दा यो एउटा विक्रान्त कुरा भइराखेको मैले देखेको छु। अर्को कुरा चाहिँ जनतालाई तर्साएर, जनतालाई दुःख दिएर कसरी देशमा शासन गर्न सकिन्छ? क्रिस्चियनहरू ल ठिकै छ, हामी 3%मै चित्त बुझायौँ अरे, 4%मै चित्त बुझायौँ, हामी त्यति बुझाऊँ ल, हामी बुझायौँ, हामी त्यति नै छौँ, 3% छौँ, 2% छौँ, 1% जति पनि छौँ त छौँ नि त हामी त। अब त्यति प्रतिशत व्यक्ति जनताहरूलाई चाहिँ खास भन्ने हो भने यो गणतन्त्रमा त यो थोरैलाई आरक्षण दिने हो नि त यो कुरा चाहिँ।
लोकतन्त्रको सुन्दरता नै त्यही हो नि, त्यही भएर त लोकतन्त्र गणतन्त्र आयो देशमा होइन।
त्यस कारणले किन नत्र भने कि
भनेको अल्पसङ्ख्यकहरूको आवाज होइन त, लोकतन्त्रको सुन्दर पक्ष भनेको त्यही हो नि त।
होइन, यहाँ त तपाईँको अब कतिौँ वर्ष भयो, सयौँ वर्ष त हिन्दूहरूले राज गरेका देश हो नि त यो देश।
अल्पसङ्ख्यक आवाज बुलन्द हुनु पर्यो, सम्बोधन हुनु पर्यो।
गरिब गरिब हुँदै गयो त खत्तम भइराखेको देश हामीले बनायो र। क्रिस्चियनहरू राज्य सत्तामा गएका छन्, मुस्लिमहरू 2-4 जना गएका छन्, बुद्धिस्टहरू 5-6 जना गयो होलान्। यो देशलाई खत्तम पार्ने त हामी होइनौँ नि त, क्रिस्चियनहरू त होइन, धर्मको आधारमा विश्वासको आधारमा हामी त होइनौँ नि त। राज्य सञ्चालन गर्ने व्यक्ति अर्कै छन्, डिप्लोमेट हेर्नेहरू अर्कै छन्, कानुन हेर्नेहरू अर्कै छन्, उनीहरू नै हो नि त। त्यही धर्मको आस्था राख्ने मान्छेले नै यो देशलाई यहाँ पुर्याएको। हामीले त के गरेका छौँ र? हामीले त हस्पिटल खोलौँ भनेका छौँ, हामीले त शिक्षा के स्कुलहरू खोलौँ भनेका छौँ, हामीले त सामाजिक काम गरौँ भनेका छौँ, हामीले त एनजिओहरू दर्ता गरेर देशलाई विकास गरौँ भनेका छौँ। हाम्रो त अभियानै विकासको छ नि त, हामीले कसैलाई बिगार्ने अभियान त गरेका छैनौँ। त्यसले गर्दा यो चाहिँ एउटा एकदम विकराल छ। मलाई के लाग्छ भने यो चाहिँ लडाउ र शासन गर। यो बिरालोले भने जस्तै हो क्या, यो देशको मान्छे मऱ्यो भने, यो घरका मान्छे मऱ्यो भने म तातोमा बस्थेँ भनेर भन्ने जस्तै हो। यो घरका मान्छे मऱ्यो भने चुलो कसरी तातो हुन्छ? यहाँ चाहिँ यो देशलाई बिगार्ने भत्काउने सबै कुरा देश त्यसै तहस नहस छ। मलाई लाग्छ रविजीलाई पनि यहाँ सुन्दै हुनुहुन्छ भने साथी पनि जस्तो लाग्छ, अब भाइ पनि जस्तो लाग्छ, अहिले मन्त्री हुनुभयो, माननीय भन्नै पर्यो। यत्तिको देश विदेश खाएको मान्छेहरूले अलिकति विचार गर्नुपर्ने कुरा के थियो भने ऊ चाहिँ धरापमा छ नि, मान्छे चाहिँ धरापमा छ नि, उसलाई यता लडाउने उता लडाउने त एक निवेश हो नि त।
अमेरिकामा बसेको मान्छे
अहिले कसलाई प्रयोग गर्न परेको छ र लिएर गएको हो नि त, हामी सबैलाई थाहा छ नि त। रविलाई उपप्रधान दिने किन भन्दा त कसलाई के लडाउनु परेको छ, कसलाई के गर्नु परेको छ भनेर लिएर गएको मान्छे नि, उसले अलिकति तलबितल गऱ्यो भने त उसलाई पनि तानिदिन्छ नि। अरूलाई लडाउने मान्छेले लाई अरूले लडाउँछन् होइन। त्यस कारणले यो प्रकारको परिवेश उहाँले नबुझ्नु, उहाँको मन्त्रालयले नबुझ्नु अलिकति दुःख लाग्ने कुरा हो, एउटा जवान मान्छे। अर्को कुरा अघि तपाईँले भन्नुभयो क्रिस्चियनहरू चाहिँ निर्णायक मत दिने मान्छेहरू हुन्। क्रिस्चियनहरू चाहिँ जहाँसुकै पनि जसले जितेका छन् नि, अब त केही वर्षपछि हाम्रै भोटले जितेको भन्छौँ हामी, किनभने क्रिस्चियनहरूले जसलाई भोट दियो त्यसले जित्छ। हाम्रो राजनीतिक पार्टी छैन,
होइन, रासोपामाथि त्यही भयो नि अब अहिले अस्तिको चुनावमा होइन त, 80 सालको चुनावमा क्रिस्चियनको कारणले रासोपाले यत्रो यत्रो मत यत्रो यत्रो सिट ल्यायो भनेर पनि हो नि त।
हाम्रो राजनीतिक पार्टी हुँदैन, क्रिस्चियनहरूको राजनीतिक पार्टी हुँदैन, होइन। हाम्रो राजनीतिक, हामी चाहिँ धार्मिक ग्रुप हौँ, हाम्रो राजनीतिक पार्टी हुँदैन, तर क्रिस्चियनहरूले मत जहाँ दिए त्यहीँ जित्छ नि। तपाईँले यही ललितपुरमा विचार गर्नु न, कुनैले अत्याधिक बहुमतले जितेका मान्छे अत्याधिक लो भएर जिते अनि उहाँले भन्नुभयो क्रिस्चियनहरूले मत दिएनन्, साँचो कुरा हो नि त। मत दिने आधारको काम गरे भए पो मत दिन्छ त, होइन र? त्यसले गर्दा अहिले उहाँले के कुरा हेर्दै हुनुहुन्छ भने उहाँ चाहिँ यो बहुसङ्ख्यक 81% पक्ष लाउनु भएको छ क्या, धेरैले मलाई मत देलान् भनेर नि। त्यो हुनेवाला छैन हेर्नुहोस्, किनभने सबैजनाको आफ्नो राजनीतिक दल छ, सबै कुराहरू छ। अब अलिकति स्वच्छ विचार लिएर बस्नेहरू क्रिस्चियन हुन्। क्रिस्चियनहरूलाई यसरी तर्साएर यस्तो प्रकारको गरेर चाहिँ उहाँको पनि अब औकात छैन जस्तो लाग्छ। कतिले भन्यो यो चाहिँ अब के भन्छ कमिला पनि, म त कहिले कहिले त सराप दिन त मन लाग्दैन, तर कमिलाको पनि अन्तिम अवस्था के के हुन्छ भने जस्तै हो। हामी आशिष दिने मान्छे। तर मैले भन्दै गरेको कुरा के छ भने हामी चाहिँ देशका लागि असल नागरिक हौँ।
हामीलाई असल नागरिक हुन दिनुहोस्, हामीलाई देशको लागि विकास गर्ने नागरिक दिनुहोस्, मन परिवर्तन गर्ने हामीलाई नागरिक हुन दिनुहोस्। हामी देशको लागि कटिबद्ध छौँ, हामी देशको लागि प्रार्थना गरिराखेका छौँ। हाम्रो कारणले गर्दाखेरि पनि संसारले हामी नेपाललाई हेर्ने दृष्टिकोण फरक भएको छ। क्रिस्चियनहरूलाई सताएर संसारले हेर्ने दृष्टिकोण त ठिक हुँदैन। हेर्नुहोस्, हाम्रो कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय मानिसहरू आइराखेका छन्। हामी त रिलिजियस टुरिज्म पनि हामी डेभलप गर्न कोसिस गरिराखेका छौँ।
त्यो त भइराखेको छ नि नेपालमा।
किनभने नेपाल चाहिँ यस्तो प्रकारको ठाउँ हो जहाँ चाहिँ बहुजाति, बहुभाषी, बहुसंस्कृति, बहुधार्मिक मानिसहरू बसेर मिलेर बसेका छन्। त्यही हेर्नका लागि पनि मान्छे आउने होइन त। त्यसले गर्दा हामी त देशको लागि सर्वाङ्गीण विकासको लागि यति धेरै खटिराखेका छौँ। त्यसले गर्दा यो प्रकारको कुराहरू ल्याएर क्रिस्चियनहरूलाई तहस नहस गर्न खोज्नु चाहिँ यो आफ्नै विपत्ति जस्तो लाग्छ।
देशको शिक्षाको स्वास्थ्यको क्षेत्रमा अरे होलिस्टिक डेभलपमेन्टमा जसरी नेपालका क्रिस्चियनहरूले जुन खालको योगदान पुर्याएका छन् त्यसलाई आधार मान्ने हो भने, त्यसलाई हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने त त्यसो भए गृह मन्त्रालयले त झन् क्रिस्चियनहरूलाई अथवा क्रिस्चियन चर्चका पादरीहरूको त पास्टरहरूको त झन् सुरक्षा दिएर राख्नुपर्ने, चर्चको संरक्षण गर्नुपर्ने हो भन्नुभयो तपाईँले, यस्तै भन्नु खोज्नुभयो नि यहाँले।
होइन, अब तपाईँ थाहा छ नि, मान्छेहरू जाँड खाएर खत्तम भएर श्रीमती पिटिरहेका मान्छेहरू धर्मी भनिया छन्। बिहान हामी त श्रीमान श्रीमतीलाई बिहान बिहान I love you भन्न सिकाउँछौँ, उनी त विदेशी बनायो भन्छ होला, होइन? हामी झटारो गाला चट्याङ्ग चिट्ने, खुट्टाको जल खुवाएर पानी खुवाउनेले अब अँगालो मार्छ। अन्त कति ठुलो परिवर्तन होइन? त्यत्रो ठुलो ट्रान्सफर्मेसन परिवर्तन ल्याउने त हामीहरू हो नि त। राजनीतिले नेपालमा परिवर्तन ल्याउने भने त सबभन्दा बढी राजनीतिक परिवर्तन त नेपालमै भयो। संसारको इतिहासमा हेर्नु होला, यहाँ जति राजनीतिक परिवर्तन कहीँ नै भएको छैन मैले जानेको। म त त्यो कैयौँपल्ट त्यहीँभित्र पनि गाउँफरको अभियान आयो 2029 सालमा, त्यसपछि फेरि पञ्चायत व्यवस्था आएपछि सुधारिएको पञ्चायत व्यवस्था भनेर आयो।
7 साल, 17 साल, 46 साल, 62, 63 होइन।
अनि त्यहीँ फेरि 2042 सालमा सत्याग्रहपछि पनि फेरि हामी यसलाई चाहिँ अलिकति फराकिलो बनाएर लान्छौँ भन्ने प्रकारको सम्झौता भएर ठुला ठुला परिवर्तन त भए। ठुला परिवर्तन सँगसँगै राजनीतिक परिवर्तन धेरैचोटि भइराखेको हामी देखेछौँ। राजनीतिक परिवर्तनले देश परिवर्तन हुने हो भने नेपाल चाहिँ अब नेपाल स्विजरल्यान्ड हुने होइन, अब स्विजरल्यान्ड नै नेपाल हुन्थ्यो अथवा के हुन्थ्यो, अब परिवर्तन हुन्थ्यो होला।
टङ्कज्यू, यो अहिले यो प्रसङ्गमा पछिल्लो समय यो आगामी निर्वाचन 2084को लागि मिसन 84 भनेर रासोपा अगाडि बढिराखेको छ। देशभरि एउटा लहर पनि छ, युवाहरूको प्रतिको एउटा आकर्षण पनि बढिराखेको छ। कि अथवा रासोपाले केही नयाँ नौलो कुरा गर्ला कि होइन, यसले डेलिभर गर्ला कि जनताको कुराहरूलाई भन्ने आशा त अहिले पनि छ नि त। तर पछिल्लो समय जुन गृहमन्त्री स्वयं आफै सहकारी ठगीको काण्डमा आफै पनि मुछिया छन्, उनको त्यो न्याय हुन बाँकी छ होइन। यस्तो अवस्थामा 84 सालको निर्वाचनमा जुन 84को मिसन लिएर अगाडि बढिरहेका छन् रासोपा होइन, देशभरि यसले सङ्गठन पनि विस्तार गर्दैछ अहिले। गृहमन्त्री आफै जो रवि लामिछाने रासोपाको अध्यक्ष हुनुहुन्छ, गृहमन्त्रीले उहाँको आदेशअनुसार जुन परिपत्र यो देशभरि सर्कुलर गरियो, विशेष गरी क्रिस्चियनहरूलाई टार्गेट गरेर धर्म परिवर्तन कुरा ल्याएको छ होइन, त्यो 84को निर्वाचनमा कस्तो असर पर्छ यसले?
अब यस्तो भयो कि यो पत्रको पूर्वाग्रहमा कुरा गर्दा एउटा कुरा हुन्छ, तर सरसर्ती हेर्दा म चाहिँ न्युट्रल तरिकाले बोल्न चाहन्छु। यो पत्र कस्तो हो भने यो पत्रको असर असाध्यै नराम्रो हुन्छ, लङ टर्म हुन्छ, तर जनताले चाहिँ बिर्सिन्छन्। हेर्नुहोस्, अलि दिनपछि यो पत्र थियो भन्ने 84मा सबैले सम्झेको हुँदैन। असर पर्ने चर्चहरूमा कता कता परिराखेका हुन्छ, अब यो अनुसार समात्न पर्नेलाई समातिराख्छन्, कारवाही गरिराख्छन्, अनि भोट हाल्नेहरूले चाहिँ त्यो बिर्सिन्छन्। त्यस कारण यसले नै ठुलो पार्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर अब उहाँहरूको पार्टी 84मा के हुन्छ भन्ने कुरा त काम चाहियो, के काम गर्नुहुन्छ त्यो हेर्न पर्ने छ। अघिल्लो पटक गृहमन्त्री हुँदा अलि दिन मात्रै हुन पाउनुभयो, त्यसकारण त्यस बेलाको लागि मूल्याङ्कन गर्ने कुरो पनि भएन, कामै गर्न पाएको छैन भन्न मिल्यो मन्त्रीहरू पनि। अहिले पनि खासै समय भएको छैन, त्यसकारण उहाँहरूले आफ्नो पक्षमा बोल्ने ठाउँ छ अझै पनि कि हामीले कामै गर्न पाएनौँ भन्न त पाइयो। तर जति काम गर्न पाइएको छ जनताले त्यो मूल्याङ्कन चाहिँ गर्छन्। हेर्नुहोस्, राम्रो गरेमा यो परिपत्रकै कारणले सबै जनता उहाँहरूको विपक्षमा जान्छन् भन्ने चाहिँ मलाई लाग्दैन। यसले केही हदसम्म असर चाहिँ पार्छ, तर क्रिस्चियन समुदायमै पनि के हो भने यो लामो समय सबैले सम्झिराख्छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन क्या।
मैले यहाँ क्रिस्चियन समुदायको कुरा गर्दैछु, बाट जुन 84सम्म सम्झिरहन्नन्, तर फेरि त अब
अब यसमा एक्सन के हुन्छ त्यसमा पनि भर पर्छ। धेरै क्रिस्चियनहरू पक्राउ परे, जेलमा हालिए भने त्यस बेला कुरा छुट्टै हो। होइन, यो परिपत्र आयो, कानुन आउँदा पनि कानुन आयो, त्यो बेलामा हल्ला खल्ला भयो, सबै चर्चहरूमा थाहा भयो, पछि महासचिवज्यू पक्राउ पर्नुभयो, अरू पक्राउ परे, अनि बिस्तारै बिस्तारै अहिले चाहिँ ल पक्राउ पऱ्यो भन्दा पनि ए हो र भन्ने, अँ त्यस्तै त हो नि, पक्राउ परिरहेछन्, अरू पनि परिरहेछन् भन्नेमा पुगिसकेको छ कि। त्यो हिसाबको कुराहरू हुनसक्छ। त्यस कारण पोलिटिकल कुरो अहिले ठ्याक्कै के हुन्छ 84मा थाहा भएन, त्यो पार्टीको बारेमा कस्तो हुन्छ। नेपालका जनताले त अचम्म अचम्मको गरेका छन् नि त, त्यस्तो नयाँ पार्टीलाई भोट दिएर माथि ल्यायो। कारण चाहिँ के हो भने पुराना पार्टीप्रतिको वितृष्णाले उहाँहरूलाई दिएको, उहाँहरू राम्रो भएर, उहाँहरूको घोषणापत्र पढेर मन परेर राम्रो काम पक्कै गर्छ भनेर होइन। यी पुरानाले गरेनन्, यिनीहरूले जानेनन्, यिनीहरू भ्रष्टाचारी भए, काम नगर्ने भए, जनताको कुरा बुझ्दैनन्, जनताको दुःख बुझेनन्, आफ्नै सुरक्षा गरे, जनताको सुरक्षा गरेनन्, यस्तै यस्तै परिपत्रहरू बनाए भनेर उहाँहरूलाई पठाएको हो। अब उहाँहरू पनि फेरि त्यस्तै त्यस्तै गर्ने हो भन्ने त उहाँहरूले 84मा चाहिँ पाउनुहुन्न।
पछिल्लो समय जुन सडकमा एउटा राप्रपाले लिड गरिराखेको छ होइन, सडकदेखि सदनसम्म धर्मान्तरण बढ्यो नेपालमा। अब यो कानुनले पुगेन, अझै कडा से कडा कानुन ल्याउनु पर्यो र धर्मान्तरण रोक्नु पर्यो भनेर राप्रपाले पनि उठाइराखेको छ, एमालेका केही सांसदहरूले उठाइराखेका छन् र कङ्ग्रेसको पनि लगभग के अरे कङ्ग्रेसका एकदमै मानिएका नेताहरूले पनि अहिले धर्म हिन्दू राज्यको पक्षमा धर्मनिरपेक्ष खारिज गर्नुपर्छ भन्ने त्यो एउटा पेट बोली बोलिराखेको हामीले सुनिराखेका छौँ। यो पनि हो कि पछिल्लो समय गृहमन्त्रीले त्यसको त्यो मासको अथवा भनेको त्यो पोलिटिकल पार्टिजहरूको उनीहरूकै उपस्थिति छ पार्लियामेन्टमा पनि यो बारम्बार आवाज उठिराखेको छ, कतै त्यसको पछाडिको त्यो मोटिभ त होइन यो
मैले अघि नै भने यो श्रृङ्खलाको एउटा भाग यो पत्र हो। यी सडक प्रदर्शनहरू त्यही श्रृङ्खलाका भाग हुन्, जुन श्रृङ्खलाले नेपाललाई चाहिँ धार्मिक स्वतन्त्रता चाहिँ नदिने, अरू सबै स्वतन्त्रता दिने, ह्युमन राइट्सका सबै कुरालाई मान्ने, एउटा चिज चाहिँ नमान्ने, त्यो चाहिँ धार्मिक स्वतन्त्रता र धर्मान्तरण, धर्म परिवर्तन गर्न नपाइने भन्ने चाहिँ भारतबाट लादिएको विषय हो। जुनसुकै पार्टीले बोकोस्, राप्रपा होस्, नेपाली काङ्ग्रेस होस्, नेपाली काङ्ग्रेसको आधा उधी गइसकेका छन् त्यतातिर। पहिला चाहिँ धार्मिक स्वतन्त्रता तारामा चार तारामध्ये एक तारा धार्मिक स्वतन्त्रता, अनि त्यो हो भनेर हामीले विश्वास पनि गरेका थियौँ र वास्तवमा थियो पनि होला।
हो भन्थे।
अब चाहिँ त्यो पनि तारा अब त्यो एउटा हटाए हुन्छ, तीन तारा राख्यो भने भइसक्यो, भइसकेको त छैन, पार्टी नै पुरै त्यस्तो भएको छैन, तर पनि धेरै नेताहरू हिन्दू राज्यको पक्षमा र धर्म परिवर्तनको विपक्षमा हुँदाखेरि त्यो भइरहेछ। अरू सबै पार्टीमा पनि यस किसिमका मान्छेहरू देखिएका छन्, नेताहरू। तर अब कुरा के हो भने धर्म परिवर्तन र धर्म प्रचार भन्ने दुईटा शब्द राज्यले घरिघरि प्रयोग गरिराखेको छ, जुन चाहिँ हामीले प्रयोग गर्दैनौँ। फेरि हामीले न धर्म प्रचार गर्छौँ न धर्म परिवर्तन गर्छौँ, दुइटै गर्दैनौँ, उनीहरूले हो गर्ने। इन्डियामा हेर्नुहोस्, हिन्दूमा धर्मान्तरण गराइएका घटनाहरू धेरै छन्, बुद्धिस्टमा गराइएका पनि छन् है, बुद्धिस्टले हिन्दूबाट बुद्धिस्टमा लगेका पनि छन्। तर यहाँ नेपालमा चाहिँ त्यस्तो खालको घटना छैन। मासलाई कन्भर्ट गर्ने, कन्भर्ट गर्नको लागि कार्यक्रम गर्ने त्यो छैन। धर्म प्रचार, धर्म परिवर्तन, यो दुई कुरा गर्न पाउनुपर्छ, यो अपराध होइन, जुन हाम्रा नेताहरू कसैले पनि बुझेनन्। उनीहरूले धर्म परिवर्तन अपराध हो भन्ने पञ्चायतले हालिदिएको दिमागमा त्यही सोचिरहेछन् के, चाहे रवि लामिछाने होस्, चाहे जोसुकै होस्, नयाँ नेता होस्, पुरानो नेता होस्, धर्म परिवर्तन चाहिँ अपराध हो भन्ने चाहिँ मानसिकता उहाँहरूको मेटाउनु पर्यो। त्यो धर्म परिवर्तन अपराध होइन, यो स्वतन्त्रता हो, इच्छा अनुसार गर्न पाइन पर्छ। कहीँ जबरजस्ती भयो, नाजायज तरिकाले भयो भने त्यो हामीले पनि मान्दैनौँ नि, क्रिस्चियनले पनि कहाँ मान्छ त। नाजायज तरिकाले कसैको धर्म परिवर्तन गर्न हुँदैन, त्यसमा हामी अडिग छौँ, हामी झन् बढी अडिग छौँ के। हामीले त आफ्नै बच्चा, मेरा तिनवटा छोरी छन्, तपाईँलाई थाहा छ, तिनीहरू हुर्काँदैछन्, यो दुईटी छोरी अलि ठुली भइसके, एउटी त पाकी भइसकिन्। ती दुईटीले निर्णय गरे, उनीहरूले निर्णय गरेर म क्रिस्चियन हुन्छु भनेपछि एल्डरहरूले उनीहरूलाई प्रश्न गर्छन्, म होइन, म बाउ पास्टर छु, तर अरू एल्डरले तिमीले साँच्चै विश्वास गरेको हो, तिमी आफै क्रिस्चियन हुन चाहेको हो, अनि हो भनेर कन्फर्म गरेपछि बल्ल उसको ब्याप्टिजम हुन्छ, अनि उसलाई चाहिँ चर्चको पूर्ण सदस्य मानिन्छ।
त्यही पनि लिखित रूपमा होइन।
त्यस्तो त्यो लिखित रूपमै हुन्छ। अनि त्यस्तो स्वतन्त्रता हाम्रै छोराछोरीलाई दिने मान्छेले, हाम्रै छोराछोरी जन्मजात क्रिस्चियन हुन्छ भनेर नमान्नेले अरूको धर्म परिवर्तन गराउँछौँ? गराउँदै गराइन्न। तर कसैले परिवर्तन गर्न चाहन्छ भने राज्यले त्यसलाई फेसिलिटेसन गर्नुपर्छ। राज्यले त्यो धर्म परिवर्तन गर्ने मान्छेलाई सुरक्षा दिनुपर्छ। त्यो चाहिँ राज्यले गर्नुपर्ने कुरा। यसकारण राजनैतिक वृत्तमा भएका मान्छे, बौद्धिक मान्छे सबैले बुझ्न पर्यो, धर्म प्रचार अपराध होइन, धर्म प्रचार असल कुरा हो। जुनसुकै धर्म पनि, धर्म त राम्रो कुरा हो नि त, जुनसुकै धर्म पनि प्रचार गर्न पाउनु पर्यो स्वतन्त्रतापूर्वक सबैले। अनि धर्म परिवर्तन चाहिँ व्यक्तिले गर्न पाउनु पर्यो, अर्काको गराउने कुरा गरिएको छैन, आफूले गर्न पाउनु पर्यो नि त, त्यति हो चाहिएको। अनि त्यो दुईटा अपराध होइन भन्ने मानसिकता सिर्जना हुनुपर्छ। यसको लागि पत्रकार, शिक्षक, राजनीतिक नेता, व्यवसायी, बुद्धिजीवी सबै लाग्नुपर्छ। सबैले यो बुझ्नु पर्यो कि धर्म प्रचार र धर्म परिवर्तन चाहिँ अपराध होइनन्, यी चाहिँ राम्रा कुरा हुन्, असल कुरा हुन्, हामी सबैले धर्म प्रचार गरौँ भन्न पर्यो कि। गृह मन्त्रालयले पनि परिपत्र जारी गरे हुन्थ्यो, सबैजनाले आफ्नो आफ्नो धर्म प्रचार गर्नुहोला, समाजलाई राम्रो बनाउनु होला, अनैतिकता हटाउनु होला भनिदिए कति राम्रो हुन्थ्यो।
अहिले
धर्म प्रचार गर्न पाइन्न भन्दा त
त्यसमा यो भ्रष्टाचारले लिप्त भई देश भ्रष्टाचारले लिप्त भइराखेको अवस्थामा यो आवश्यक हो। त्यसो भए
एकदम आवश्यक हो। देश अनैतिकतामा, भ्रष्टाचारमा, गलत कुराहरूमा, मैले अस्ति पढ्दै थिएँ 29,000 डिभोर्सका केस फाइल भएर नेपालमा गत वर्ष।
बेथितिमा
के हो त्यो? धर्म प्रचार गर्यो भने त्यो हुँदैन कि, त्यो घट्छ, सिद्धिन्छ, न्यून रूपमा हुन्छ। त्यसले त समाजलाई राम्रो गर्दैन नि। यस्तो किसिमको अनैतिकता हटाउने एउटा मात्रै उपाय हो धर्म प्रचार। अनि त्यो धर्म प्रचार चाहिँ सबैले गर भन्नु पर्यो नि, असल कुराको प्रचार सबैले गर। अनि सबै धर्मले आफ्नो आफ्नो प्रचार गर्ने, राम्रा कुराहरू भन्ने, अरूले ताली बजाउने, अर्को धर्मको नराम्रो भन्न हामीले परेको छैन। क्रिस्चियनहरूले पनि अरू धर्मलाई नराम्रो भन्नु आवश्यक छैन भने अरू धर्मले पनि क्रिस्चियनलाई होस् या अर्कोलाई त्यो नराम्रो किन भन्नु पर्यो? आफ्नो धर्म चाहिँ राम्रो छ भने त्यसको बारेमा बताउने।
यति हुँदाहुँदै पनि तर क्रिस्चियनले शिक्षाको स्वास्थ्यको क्षेत्रमा त्यसको जुन के अरे सर्वाङ्गीण विकासमा जसरी योगदान पुर्याएका छन्, अघि यहाँहरूले दुवैजनाले यो कुरा भन्नुभयो, तर पनि त जस्तोसुकै सरकार आउँदाखेरि पञ्चायतकालमा त्यस्तै, प्रजातन्त्रकालमा त्यस्तै, अहिले लोकतन्त्र गणतन्त्र आइसक्यो भने त्यस्तै होइन, धार्मिक स्वतन्त्रताको जुन अभ्यास हुनुपर्थ्यो त्यो भएन।
त्यो त्यसमा कारण छ, त्यसमा कारण छ।
किन हुन्छ? किन कारण के?
कारण के हो भने यसमा दुईवटा कारण छ, दुईटा कारण छ।
क्रिस्चियनहरूलाई बारम्बार किन यसरी टार्गेटमा राखिन्छ, किन आक्रमण गरिन्छ हुन्छ?
यो एउटा कारण चाहिँ ब्रेन वास हो।
जुनसुकै सरकार आए पनि त्यस्तै।
मैले अघि नै भने नि, त्यो दिमागले नै त्यो भनिरहेछ धर्म प्रचार चाहिँ गलत हो, अपराध हो, धर्म परिवर्तन चाहिँ अपराध हो। किन भन्यो भन्दा पृथ्वीनारायण शाहले देश हिन्दूको मात्रै बनाए एक हिसाबले, क्रिस्चियनहरूलाई लखटे। त्यसपछि प्रजातन्त्र आयो 2007 सालमा, 2017 सालसम्म प्रजातन्त्र रह्यो। त्यसबेला धेरै धर्म प्रचार भएन, अलिअलि मिसनरीहरू आए, नेपाली क्रिस्चियनहरू आए र अलिअलि चर्चहरू स्थापना भए। प्रचार गर्ने माध्यम पनि थिएन, तरिका पनि थिएन, बाटाघाटा पनि थिएनन्, छपाई पनि थिएन। यी सबै कुराले गर्दा थोरै मात्र भएको थियो। तर फेरि 17 साल पछाडि स्वतन्त्रता गुम्यो, 23 सालमा धर्म परिवर्तन चाहिँ गैर कानुनी बन्यो र फेरि पञ्चायतले यसको विरुद्धमा ब्रेनवास सुरु गर्यो। पहिला एउटा थियो, पछि फेरि आयो कि क्रिस्चियनिटी चाहिँ नराम्रो हो, विदेशी धर्म हो, अर्काको हो। कसरी विदेशी हो? यो त एसियाकै हो नि। यीशु जन्मिँदा भेट्न जाने 3 जना ज्योतिषी को थिए? त्यसको रिसर्च गर्नुपर्छ। अब नेपालबाटै पो गएको थिए कि हिन्दू पो थिए कि हामीलाई थाहा भएन नि। ज्योतिषी 3 जना थिए, कहाँ कहाँ हुन् कहाँ कहाँ हुन्। पूर्वतिर भनेको नेपालतिर हो, यतैबाट गएका थिए। येशू प्रभुको स्वर्गारोहणपछि उहाँका चेलामध्ये एकजना साउथ इन्डियामा आइपुगे, थोमा।
थोमा
त्यहाँ उनले मण्डली स्थापना गरे, चर्च स्थापना गरे।
पछि त्यहीँ उनको देहान्त भयो होइन।
त्यसैको फैलावट नेपालमा पनि आयो यो क्षेत्रमा। त्यसकारण यो विदेशी भन्ने कुरा पनि गलत हो। विदेशी हुँदैन, धर्म विदेशी हुँदैन, ईश्वर विदेशी हुँदैन। सब संसारभरिको लागि सबै धर्म। अनि प्रचार गलत हुँदैन। बुद्धले बुद्धत्व प्राप्त गरेपछि के गरे? प्रचार गरे। के प्रचार गरे? धर्म प्रचार गरे। हिन्दू धर्म प्रचार गरेनन्। उनले आफूले जानेको ठिक कुरा प्रचार गरे नि। उनलाई जे सही लागेको थियो, जे असल थियो त्यो प्रचार गरे। यीशुले के गर्नुभयो? प्रचार गर्नुभयो। के प्रचार गर्नु? जे सही हो, जे असल हो, जे ठिक हो त्यही प्रचार गर्नुभयो। अरू धर्मका धर्मगुरुलाई हेरौँ, सबैले प्रचार गर्छन्। प्रचार त गर्ने कुरा हो नि त, धर्म त सुरुदेखि नै धर्म प्रचार गर्ने चिज हो।
रोक्ने कुरा होइन।
अनि यो प्रचार गर्नुपर्छ, यसले समाजलाई राम्रो बनाउँछ, असल बनाउँछ। यसकारण यो मानसिकता परिवर्तन गर्नुपर्छ, धर्म प्रचार गर्नुपर्छ भन्ने मानसिकता आउनु पर्यो र धर्म परिवर्तन अपराध होइन भन्ने मानसिकता पनि आउनु पर्यो।
महासचिवज्यू, यो पत्र सर्कुलर भइसके पछाडि अथवा सार्वजनिक भइसके पछाडि अब यो पत्र कहाँबाट पाइयो भन्ने कुरा हामी अब स्रोत खुलाउँदैनौँ होइन, यो आफ्नो हाम्रो आफ्नो मिडियाको धर्म भयो। तर यो सँगसँगै अब यस पछाडि जस्तो एनसिएफ र एनसिएसले संयुक्त रूपमा आज एउटा कार्यक्रम आयोजना गर्यो पास्टर अगुवाहरूलाई भेला गरेर, अब यस पछाडि के गर्छ त एनसिएसले?
अब अस्ति शुक्रबार पनि हामी भेटेर कुराकानी गऱ्यौँ, त्यसले एउटा विज्ञप्ति बाहिर लिएर आयो र आजको मिटिङले चाहिँ विभिन्न पक्षहरूसँग हामी पहल गर्दैछौँ। क्रिस्चियनहरू गतिला हुन् है, असल हुन् है भन्ने प्रकारको सन्देश सबैको दिमागमा पर्नु परेको छ। सधैँ एउटै नराम्रो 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 भन्यो भने त्यसै नराम्रो हुन्छ क्या। बुढाबुढी पनि त्यस्तै हो नि, आज नराम्रो भन्यो भोलि नराम्रो भन्यो, पर्सि त साह्रै कुरूपै देखिन्छ त होइन र। त्यसले गर्दाखेरि चाहिँ यो क्रिस्चियनिटीलाई चाहिँ नै बदनाम गराउनका लागि धेरै प्रकारका कुराहरू आइराखेका छन्, धेरै कुरा गरिराखेका छन्। अब हामीलाई चाहिँ येशू ख्रीष्टले चाप्लुसी नगर्नु भन्नुभएको छ होइन, येशू ख्रीष्टले चाप्लुसी नगर्नु भन्नुभएको छ नि त। त्यसले गर्दा हामी चाप्लुसी गर्न नगएर हो, तर पनि हाम्रो कुरा हामीले बताइरहनुपर्छ भनेर हामीले कोसिस गरेका छौँ। आज पनि तपाईँको मिडियामा आएर कुरा गर्न कोसिस गरेका छौँ के हो त भन्ने विषयमा चाहिँ। त्यसले गर्दा निरन्तर रूपमा यो सबै पक्षबाट पहल पैरवी हुन्छ। प्रार्थना त मैले सोचेको त शक्तिशाली त्यही हो, मान्छेको मन परिवर्तन गर्ने। त्यसपछि हाम्रा कुरा हाम्रा मानिसहरूलाई भन्ने, मैले सधैँ हाम्रो नेताहरूलाई के भन्ने गरेको छु भने तपाईँहरू चाहिँ लाई राजनीति थाहा छ, राजनीति गर्नुहोस्, धार्मिक कुरा तपाईँलाई थाहा छैन त्यो छोडिदिनुहोस्, हामीलाई जिम्मेवारी दिनुहोस्। धार्मिक रूपमा र नैतिक रूपमा देशलाई सुधार गर्ने काम हाम्रो हो। राजनीतिक रूपमा पोलिसीहरू लिएर आएर देश राष्ट्रलाई यो फिजिकल विकास गर्ने काम चाहिँ तपाईँको, हामी सहायता गर्छौँ त्यसमा, तर हामी चाहिँ आन्तरिक परिवर्तन गरेर देशको विकास गर्छौँ। परिवर्तन भएका मान्छेले मात्रै परिवर्तन सोच्न सक्छ। तपाईँहरू चाहिँ नीति नियम बनाइदिनुहोस्। एक्जाम्पलको लागि धर्म प्रचार गर्न पाउने बनाइदिनु न, त्यसो असल कुरा त त्यही आउँछ नि। धर्म प्रचारले के सिकाउँछ? नपिट, नलड, नमार, झगडा नगर, धार्मिक कुरा त त्यही, नैतिक कुरा त्यही होइन, त्यही कुरा हो नि त।
भ्रष्टाचार नगर,
मान्छे परिवर्तन भएपछि बाइबलमा भनेको छ नि, येशू ख्रीष्टलाई देख्ने बित्तिकै भ्रष्टाचारले पनि म मेरो सम्पत्तिको आधा दिन्छु, तपाईँलाई सबै फिर्ता दिन्छु भनेन र। किनभने त्यो चाहिँ एउटा भित्री परिवर्तनले मात्रै मान्छे बाहिरी परिवर्तन हुने हो। कानुन त मान्छेले जहिले पनि छल्न खोज्छ नि, छल्न खोज्ने देखिराखेको छ नि। हाम्रो नेताहरू चाहिँ छल्न खोज्छन्, छल्न खोज्छन्, कता कता पक्रियो भने पक्रियो, न त नपक्रेका कति छन् नि। तर धार्मिक मानिसहरू चाहिँ कायल हुन्छन् क्या गल्ती गरेपछि, त्यसले गर्दा पश्चाताप हृदय आउँछ। त्यसले गर्दा धार्मिक कुराले नै राष्ट्रलाई परिवर्तन गर्छ, धर्मले नै उत्थान गर्ने हो। धर्मकै धार्मिक कुरा नै देशमा बढी भयो भने राष्ट्र परिवर्तन हुन्छ। त्यो चाहिँ हाम्रो एउटा मान्यता हो। त्यो गर्नका लागि हामी हाम्रा मण्डलीहरूलाई प्रशिक्षण दिइ नै रहन्छौँ। हाम्रा नेताहरू हाम्रो पनि हुन्, त्यसले गर्दा हामी उहाँहरूलाई पनि सही प्रकारको जानकारी हामी दिइरहन्छौँ। र जनताहरू नै अन्तिम प्रजातन्त्रमा जनताहरू नै अन्तिम निर्णायक मत हुन्छ।
निर्णायक हुन्छ,
अब तपाईँले अघि पनि भन्नुभयो 84मा के हुन्छ, यी नेताले जे गरे त्यही हुन्छ। राम्रो गऱ्यो भने राम्रो हुन्छ, नराम्रो गऱ्यो भने नराम्रो हुन्छ।
त्यसको परिणाम प्रतिफल।
हामी त भेडा पनि भन्छौँ येशू ख्रीष्टका, हामी त एउटा लासी खर्र एकातिर हो, वन छापे भन्छौँ नि हामी त। त्यस्तो मन गइहाल्छ, किनभने हामी त जसले परमेश्वरलाई आदर गर्छ र परमेश्वरको सिद्धान्तलाई आदर गर्छ, एटलिस्ट उनीहरू धर्ममा फरक भए पनि यी व्यक्तिहरू धार्मिक समूहलाई बिगार्ने मान्छे होइन नै भनेर हामी उनीहरूलाई त सहानुभूति दिन्छौँ नै। आफ्नो खुट्टामा त कसैले बन्छ रहँदैन नि। त्यो चाहिँ हाम्रो पनि कुरा छ। त्यसले गर्दा हामी सबैसँग भेटेर हामी सहकार्य गरिराखेका छौँ। र विशेष गरी हामीलाई ठुलो डर लाग्ने कुरा चाहिँ यी मानिसहरूले, यी राष्ट्रविरोधी मानिसहरूले, धर्मविरोधी मानिसहरूले, अधार्मिक मानिसहरूले देशमा कसरी धार्मिक युद्ध निम्त्याउने भनेर धेरै रणनीति गरेको देखिरहेको जस्तो लाग्छ। त्यसले गर्दा हामी पहिला त हाम्रै मान्छेलाई हामीले समन्वय गरिराखेका छौँ, सम्झाइराखेका छौँ। त्यो चाहिँ हाम्रो पहिलो काम हो। किनभने हामीले सधैँ चर्चमा भन्ने कुरा त्यही हो, प्रार्थना गर, देशलाई प्रार्थना गर, राष्ट्रलाई प्रार्थना गर, सज्जन हुनुपर्छ भनेर हामी सिकाइराखेकै छौँ। त्यसले ठुलो प्रभाव पार्छ। तर पनि मानिसले अन्तिममा त जनताको हातमा भएको त भोट मात्रै हो नि त, केही छैन नि।
त्यसले नै निर्णायक मत त दिन्छ नै पछि नै। त्यसले गर्दा हामीले लगातार रूपमा यो पत्रलाई पनि आधार बनाएर हामीले 2-4 दिनसम्म यसको अनुसन्धान गऱ्यौँ, यसको प्रभाव के परेको छ। अहिले त खासै प्रभाव परेको देखिँदैन, तर पनि यो चाहिँ एउटा स्लो पोइजन जस्तै लाग्छ क्या। स्लो पोइजन हालिदिएपछि त्यो मरिरहेको हुन्छ, मर्दै मर्दै जान्छ, अनि लास्टमा चाहिँ अन्त्यमा मार्ने प्रकारको रणनीति हो। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जहिले पनि सतावटले चर्च बढाएको छ, सतावटले संसारभरि सतावटले चर्च रोकिने भने त येशू क्रिस्टलाई त यिनीहरूले खत्तमै पार्न खोजेका हुन् नि त, राजनीतिक मुद्दा लाएर होइन र।
नेपालमा?
येशूलाई त क्रुसमा चढाएर काठमा ठोकेर ढुङ्गाले हान्नुपर्ने, ढुङ्गाले हानेर मार्न पर्ने हो नि त पाप गरे भए त। क्रुसमा राखेर त त्यतिखेर नै क्रिस्चियनिटीलाई राजनीतिक रूपमा, येशू क्रिस्टको सिद्धान्तलाई आत्मिक रूपमा सबै कुरामा समापन गर्न कोसिस गरिएको नि। रोमी साम्राज्यले पनि आफैले आगो लगाएर क्रिस्चियनहरूलाई दोष लगाएर सबैलाई खत्तम पार्न खोजेको होइन र। पञ्चायतको हालमा हेर्नुहोस्, पृथ्वीनारायण शाहले देश पुरै नेपालबाट निकालेकै हो नि त सबै क्रिस्चियनहरूलाई। तर यो कस्तो रहेछ नि, आत्मिक कुरा हो क्या यो त, यो ईश्वरीय कुरा हो। ईश्वरीय कुरा कसैले रोके रोक्दैन। त्यसले गर्दा हाम्रो पहल प्रार्थनासहित प्रशिक्षणसहित गइराखेको हुन्छ। हामीले जे सक्छौँ त्यो गरिरहन्छौँ। क्रिस्चियनहरूसँग
यदि यो पत्र अनुसार गृह मन्त्रालयको आदेश अनुसार सिडिओले, जिल्ला स्थित सिडिओले अथवा स्थानीय प्रहरीको समन्वयमा यदि यो काम कारबाही अगाडि बढायो भने के हुन्छ, के गर्छ तपाईँहरूले, के गर्नुहुन्छ?
जेल चर्च हुन्छ, जेल चर्च हुन्छ, हामी त्यहीँ सङ्गति गर्छौँ।
एनसिएसले, एनसिएफले के गर्छ, महासङ्घले के गर्छ?
चर्च बनाउन गाह्रो भइरहेछ, महँगो भइरहेछ, जेल हाम्रै, चर्च हाम्रै हुन्छ त, अनि त्यहीँ हुन्छ, सङ्गति गर्छौँ। सुस्तरी भजन गाम्ला, सबै भयो भने बेसरी गाम्ला। हामीले सुनेपछि पुलिस विश्वास गर्छन्, तिनकै मान्छे पनि विश्वास गर्छन्, हेर्न आउने मान्छे विश्वास गर्छन्। अचम्मको काम हुन्छ, केही फरक पर्नेवाला छैन, सहन गाह्रो होला, तर हामी लगातार रूपमा हाम्रो काम त गरिरहन्छ। किन माथिकाले खटाएको काम हो नि त, हामीले मान्ने त माथिकाको काम हो नि त। हामी देशको नियम नमान्ने भन्ने होइन, तर हामी माथिकाको नियमलाई बाजिने प्रकारले त मान्दैनौँ नि। हामी धार्मिक स्वतन्त्रता नै मानवाधिकारको पहिलो खुड्किलो हो। जहाँ धार्मिक मानवाधिकार छैन त्यहाँ धार्मिक स्वतन्त्रता छैन, जहाँ धार्मिक स्वतन्त्रता छैन त्यहाँ मानवाधिकार पनि छैन। त्यसले गर्दा मानिसले आफ्नो सृष्टिकर्तालाई पुज्न पाउनु, उहाँको कथा भन्न पाउनु, उहाँको बखान गर्न पाउनु, उहाँलाई धन्यवाद गर्न पाउनु नै हाम्रो लागि पहिलो धार्मिक स्वतन्त्रता हो।
हामीले मिडियामा चाहिँ जुन देशमा चाहिँ वाक स्वतन्त्र अथवा प्रेस फ्रिडम छैन त्यो देशमा प्रजातन्त्रको काम छैन, लोकतन्त्रको काम छैन भन्ने प्र्याक्टिस गर्छ।
एक्ज्याक्टली त्यो वाक स्वतन्त्रभित्रै पहिलो त त्यही नै हो नि त। आफूलाई जन्म दिने बुवा आमालाई बुवा आमा भन्न पाउनुपर्छ, आफूलाई सृष्टि गर्नेलाई सृष्टिकर्ता भन्न पाउनुपर्छ। त्यो त भन्न पाउने साधारण मानवाधिकार र साधारण मानवाधिकारको बेसिक नियमै त्यही हो नि।
टङ्क सुवेदीज्यू, यो पत्र सोसियल मिडिया मार्फत विश्वभरि फैलिसके पछाडि केही व्यक्तिहरूले अन्तर्राष्ट्रिय विदेशबाट यो वर्षको लागि 2024 को लागि केही महिनामा उहाँहरूको कार्यक्रम छ, कन्फरेन्स छ, सभा समारोह, केही तालिम सालिम केही छ, उहाँहरू आउने तयारी गरिराख्नु भएको छ। उहाँहरूले सोध्दै हुनुहुन्छ कि अब हामी के गर्ने, के गर्छ त यो गृह मन्त्रालयले, यो पत्र त यस्तो आयो, उहाँहरूको लागि के छ तपाईँले दिने सल्लाह? डराइहाल्नुपर्ने होइन, हेरौँ भन्ने हो कि अथवा स्टप गर्ने हो कि उहाँहरूले कि होल्ड गर्ने हो कि
यसमा अब यो प्र्याक्टिकल कुरा हो र यो परिपत्र आउनु अगाडि त्यहाँ कानुन पनि छ।
हेरेर पर्खको नीतिमा अगाडि बढ्ने हो कि?
तपाईँले त्यहाँ अघि प्रश्न पनि सोध्नुभयो र संविधानमा धर्म परिवर्तन गराउनुलाई दण्डनीय मानियो र त्यसलाई चाहिँ मौलिक अधिकार अन्तर्गत राखियो, जुन चाहिँ आफैमा हास्यास्पद र विरोधाभासपूर्ण छ। मौलिक अधिकारमा अधिकारहरू हुन्छ, अधिकार हनन हुँदैन, त्यहाँ अधिकारै हनन गरिएको छ र कानुनले फेरि त्यहाँ गएर धर्म प्रचारलाई नै अवैध बनाएको छ। त्यो सिलसिलामा धेरै विदेशी साथीहरू आएर मण्डलीका कामहरू चर्चभित्र सिकाउने, शिक्षा दिने काम त्यसपछि पनि गर्नुभयो, त्यो कानुन आएपछि पनि। र त्यो रोक्न चाहिँ हुँदैन, तर आउनेले चाहिँ बुझ्नु पर्यो। आउनेहरूले चाहिँ यति नेपालको कानुन के छ अध्ययन गरेर आउनु पर्यो र आउनेहरूले नेपाल आउँदा गैर कानुनी काम नगर्ने। तर यो गैर कानुनी होइन, यो डेमोक्रेटिक कन्ट्रीमा बोल्न पाइन्छ र धार्मिक सभा सम्मेलनमा सहभागी हुन पाइन्छ, प्रशिक्षण दिन पाइन्छ, पाउन पर्छ। त्यसको लागि अन्तर्राष्ट्रिय स्तरमा पनि एडभोकेसी गर्नुपर्छ। त्यसैले उहाँहरू जो जो आउन चाहनुहुन्छ नेपालको कानुन राम्रोसँग बुझेर आउने र यो विषय यदि उठ्यो नेपालमा आउँदा उहाँहरूमाथि प्रश्न भयो भने त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा पैरवीको एउटा कारण बनाउने हिसाबले गर्नु पर्यो। र सँगसँगै तपाईँले सोध्नुभएको प्रश्नभन्दा अलिकति बाहिर एउटा अर्को एउटा कुरा म भन्न चाहन्छु। सबै बुद्धिजीवी वर्गहरू, नेताजीहरूलाई पनि क्रिस्चियनहरूसँग तपाईँहरू डराउनु पर्दैन। हामीले केही बिगार गर्दैनौँ र हामीले राज्य गर्ने भनेर त्यो तपाईँहरूको जस्तो भौतिक राज्य गर्नको लागि पनि अगाडि बढेका छैनौँ। हामीले गर्ने चाहिँ आत्मिकी राज्य हो, ख्रिस्टको राज्यको फैलावट हो, शान्ति हो र नेताहरूलाई सम्मान हो, आदर हो र देशको विकास हो। र नेपाली क्रिस्चियन चर्च कुनै विदेशी चर्चबाट निर्देशित चर्च पनि होइन। ग्लोबल्ली चर्च एउटै हो, सबै चर्च लिङ्क्ड हुन्छन्, तर हामीलाई कहीँबाट निर्देशन आएर यस्तो गरेर गर्ने कुरा होइन। नेपालको चर्चले आफै काम गर्छ र हरेक चर्च, इन्डिभिजुअल चर्चेजहरू आफैमा स्वायत्त हुन्छन् र उनीहरू आत्मिक रूपमा पनि एउटा छुट्टै छुट्टै युनिटहरू हुन् र त्यहीँबाट काम गर्छन्। यसकारण यो कतिको सोच होला विदेशबाट परिचालित छन्, विदेशबाट पैसा ल्याएर गर्छन्, पैसाको लागि गर्छन् भन्ने दोष पनि छ, त्यो होइन, त्यस्तो छैन। र नेताजीहरू कतिजना तपाईँहरू चर्च जानुभएको छ, धेरैजना चर्च जानुभएको छ, देख्नुभएको छ, त्यही नै हो चर्च। तपाईँ गएर देखेको चर्च छ नि नेपालभरि त्यही चर्च हो, अर्को चर्च हुँदैन, सबै चर्च त्यस्तै हुन्। त्यसै हिसाबले तपाईँहरूले विचार बोल्दा, नीति बनाउँदा चर्चलाई एउटा सोझा धार्मिक समुदाय भन्ने सोच्नुहोस्। डराउन पनि पर्दैन, किनभने हामीले केही पनि नराम्रो गर्दैनौँ, सबै राम्रो मात्रै गर्छौँ। हाम्रो विरोध गर्नेलाई पनि हामी आशीर्वाद दिन्छौँ, शत्रुलाई पनि प्रेम गर भन्ने ख्रिस्टको आज्ञा हामीले पालन गर्छौँ। यसैले डरले गर्दा यस्ता कुराहरू आएका छन् भने कति पनि डराउनु पर्दैन, क्रिस्चियनहरूले केही बिगार गर्दैनन्। त्यसैले यो कुरा चाहिँ सबैले, यो सुन्ने जति सबैले मनन गरिदिनुहोस्। र फेरि भन्छु, हाम्रो मनमा छापिएको धर्म प्रचार चाहिँ अपराध हो भन्ने कुरा आजैदेखि हटाउनुहोस्, अनि धर्म परिवर्तन अपराध हो भन्ने पनि आजैदेखि हटाउनुहोस्। र तपाईँलाई के धर्म मनपर्छ, कुन आस्था मनपर्छ, त्यही तपाईँले अवलम्बन गर्नुहोस्।
अन्त्यमा यो जस्तै यसलाई यही स्टेटमेन्टलाई लिने हो भने विदेशी नागरिकहरू गैर कानुनी रूपमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तन गर्ने कार्यमा समेत संलग्न हुने गरेको भन्ने एउटा स्टेटमेन्ट छ। नेपालमा भएका विदेशी नागरिकहरू के धर्म प्रचार प्रसारमा संलग्न छन् त?
अब यो गृह मन्त्रालयलाई हामीले सोध्नुपर्छ, उहाँहरूले यो रिपोर्ट कहाँबाट पाउनुभएको छ, उहाँहरूसँग रिसर्च छ कि के छ। धर्म प्रचारमा सहभागी हुन सक्छन्, त्यसमा मैले छैन भन्न सक्दिनँ, मलाई सबै डाटा त थाहा छैन। धर्म परिवर्तन गराउनेमा सहभागी छैनन्, त्यो चाहिँ मलाई थाहा छ, त्यो चाहिँ भएको छैन। प्रचार चाहिँ क्रिस्चियनले जहाँ पनि प्रचार गर्छ, जहिले पनि प्रचार गर्छ। कि त भन्नु पर्यो नेपालमा क्रिस्चियनहरू आउन पाइँदैन भनेर त्यो सूचना जारी गरिदिउँ संसारभरि, क्रिस्चियनहरू चाहिँ नआउनु किनभने यहाँ चाहिँ प्रचार गर्न मिल्दैन, त्यो क्रिस्चियन भनेको प्रचार गर्ने रहेछ, यहाँ चाहिँ हुँदैन है, त्यस कारण क्रिस्चियन नआऊ भन्ने भए त्यही सूचना गृह मन्त्रालयले अङ्ग्रेजीमा निकालिदिए हुन्छ, बाहिरतिर परराष्ट्र मन्त्रालयले पनि गरे भयो। होइन भने क्रिस्चियनले प्रचार गर्छ, त्यो विदेशी होस् स्वदेशी होस्, घरमा होस् चर्चमा होस् बाटामा होस्, प्रचार चाहिँ रोकिँदैन, प्रचार भइ नै रहन्छ। परिवर्तन आफै हुन्छन् मान्छे, गराउने होइन, हामीले गराउँदैनौँ।
एकचोटि महात्मा गान्धीले भनेका थिए कि क्रिस्चियनहरूलाई यिनीहरूलाई नचलाउनु, झन् फैलिन्छन्। यो के चलाउन खोजे हो सरकारबाट?
एकदम सत्य, एकदम सत्य। जति पटक परिपत्र आउला, जति पटक कानुनमा कडाइ गरिएला, जति पटक पक्राउ गरिएला, क्रिस्चियनहरू त्यति नै बढेर जान्छन्, रोकिनेवाला छैन, झन् झन् वृद्धि हुन्छ। बरु तपाईँहरू चुपचाप हामीलाई सपोर्ट गर्नुभयो भने सायद हामी अलि शान्त भइएला, तर प्रचार चाहिँ रोक्न चाहिँ सकिँदैन।
महासचिवजी भयो, उहाँको कुरामा यहाँ सहमति हुनुहुन्छ?
हजुर, हामी देशका असल नागरिक हौँ र असल कुरा गर्न चाहन्छौँ। त्यो गर्न हामीलाई मौका दिनुहोस्। त्यो भनेको हामीलाई राजनीतिमा ल्याउनुहोस् भन्ने होइन। हामीसँग बरु हामीसँग जनशक्ति छ, हामीसँग विचार पनि छन्। हामी चाहिँ राष्ट्रको लागि योगदान दिन चाहन्छौँ। त्यो चाहिँ हाम्रो कटिबद्धता हो। मैले पटक पटक मिडियामा भनेको छौँ, धार्मिक सहिष्णुताको लागि हाम्रो कमिटमेन्ट छ। सबैले आफ्नो, मैले मेरो धर्म मान्न पाउनुपर्छ भने अरूले पनि अरूको धर्म मान्न पाउनुपर्छ। उहाँहरूले तपाईँहरूले चाहेको तपाईँहरूले मान्नुहोस्, हामीले चाहेको हामी मान्न चाहन्छौँ। तर धार्मिक सहिष्णुता कायम राखौँ, नेपाललाई असल देश, नमुनाको देश बनाऊँ, अरू देशसँग तुलना नगरौँ।
तुलना गऱ्यो भने जहिले पनि कमजोर हुनसक्छ, तर हामी हाम्रो देशलाई एउटा नमुनाको देश बनाउन सबै लागि परौँ, मेरो यही आह्वान छ।
हुन्छ, धन्यवाद यहाँहरूलाई, यहाँहरू दुवैजनालाई समय र संवादको लागि।
धन्यवाद।
धन्यवाद, धन्यवाद मौकाको लागि।
जय मसीह।